यो किताब कसैसँग अब अमेरिकामा छ भने चाहिँ किन्नु होला है, टिमोथी केलरको प्रिचिङ। यो किताब वान अफ the best हो है प्रिचिङमा। अनि यसमा बिब्लिकल थियोलोजीको धेरै कुराहरू छन् है। ल, योना अगमवक्ताको पुस्तकमा एकदमै राम्रोसित हामीले पाउँदछौँ कि परमेश्वरको आज्ञा नमान्नेहरूलाई परमेश्वरले कसरी आफ्नो योजना र उद्देश्य पुरा गर्न बाध्य गर्नुहुन्छ भन्ने घटना एकदमै राम्रोसित देख्छौँ। योनाको पुस्तकमा धेरै कुराहरू छन्। नम्बर 1, योनाको पुस्तक चाहिँ ताडनाको बारेमा हो। परमेश्वरले आफ्नो छोराछोरीलाई ताडना दिनुहुन्छ र त्यो ताडना कतिपल्ट एकदमै भयङ्कर हुन्छ है। नम्बर 2, योनाको पुस्तक चाहिँ पुरानो नियममा सुसमाचारको पुस्तक हो है। एक दिन अन्य जातिलाई पनि सुसमाचार सुनाइन्छ र परमेश्वर यहुदीहरूप्रति मात्र होइन अन्य जातिहरूप्रति पनि चिन्तित हुनुहुन्छ र सबैले उद्धार र मुक्ति पाउन् भन्ने परमेश्वरको योजना भएको कुरा पनि हामीले योना अगमवक्तामा पाउँछौँ। र योना चाहिँ एउटा मिसनरी थियो, अलपत्र मिसनरी थियो, तर परमेश्वरले फेरि योनालाई बाध्य गराउनु भयो है। अर्को कुरा योना अगमवक्तामा पाउने, परमेश्वर पापीहरूप्रति जहिले पनि दयालु हुनुहुन्छ र पश्चाताप गर्नुभयो भने जहिले पनि उद्धार र मुक्ति पाइन्छ भन्ने कुरामा एकदमै राम्रोसित हामीले पाउँछौँ है। र अर्को योनाको पुस्तकमा सबैभन्दा अर्को एकदमै बुझ्नुपर्ने के हो भने परमेश्वरको इच्छा र मान्छेको इच्छा बाझियो भने जहिले नै मान्छे गलत हुन्छ क्या, परमेश्वर कहिले गलत हुनुहुन्न है। त्यो चाहिँ मुख्य हो क्या, किनभने योनाले परमेश्वरको योजनालाई विफल पार्न खोजेका थिए, परमेश्वरको योजनालाई उसले निष्क्रिय गर्न खोजेको थियो, किनभने त्यहाँ बाझिएको थियो परमेश्वरको कुरा र योनाको कुरा। परमेश्वरले बचाउन चाहनुहुन्थ्यो निनवेका मानिसहरूलाई, तर योनाले होइन मार्नुहोस् भन्न चाहेका थिए होइन, घृणा गरेका थिए र परमेश्वरको इच्छा र मान्छेको इच्छा बाझिएको थियो र त्यसमा जहिले पनि परमेश्वरको योजना नै सफल हुन्छ, विजय हुन्छ भन्ने कुरा हामीले देख्छौँ। धेरै कुराहरू छ योनाको पुस्तकमा, हेर्दाखेरि सानो पुस्तक हो। अर्को चाहिँ योनाको पुस्तक चाहिँ परमेश्वरको सार्वभौमिकताको बारेमा हो। परमेश्वरको नियन्त्रण समुद्रमाथि रहन्छ, सृष्टिमाथि रहन्छ र उहाँले माछालाई पनि आज्ञा गर्न सक्नुहुन्छ भन्ने बारेमा उहाँको सार्वभौमिक अख्तियार, सार्वभौमिक नियन्त्रण है। उहाँले आफ्नो योजना जसरी पनि ल्याउनु नै हुन्छ। ल, अब योनाको पुस्तकमा हामीले एकदमै राम्रोसित देख्छौँ कि योना अगमवक्तालाई परमेश्वरले निनवेमा जाऊ भनेर पठाउनुहुन्छ है, तर योनाले के गर्छ, मान्दैन। र अब यो यहाँ लेखिए अनुसार नै हेरौँ। ल, योना परमप्रभुबाट भागेको। योनाको अर्थ चाहिँ के हो? ढुकुर हो है। यहाँ एकदमै राम्रोसित पाउँछौँ। योना उत्तरी राज्य इजरायलको राजा यरोबाम दोस्रोको राज्यको समयमा जबुलुन कुलको है, जबुलुन कुलको सहर गात हेपेर भन्ने ठाउँको बासिन्दा थिए। भनेपछि यो कहिलेको घटना रहेछ है? यहाँ ठुलो सिँगै किताबलाई हामीले बिब्लिकल थियोलोजी गर्दैछौँ है, एउटा कुनै थिमलाई होइन, बुझ्दै हुन्छ नि, सबै किताबलाई। राजा यरोबाम भनेपछि उत्तरी राज्य भनेको कुन रहेछ? नर्दन है, त्यो चाहिँ 10 कुल जुन चाहिँ सोलेमनको समयमा विभाजन भएको थियो। उनी इजरायलमा यरोबामको समयमा जीवित थिए। यरोबाम भनेको को हो? सोलेमनको छोरा हो किन? रहबाम चाहिँ सोलेमनको छोरा, यरोबाम चाहिँ सोलोमनको छोराबाट छुटेको राज्य। अहिले पढ्नु भयो होला नि ओल्ड टेस्टामेन्टको हिस्ट्री, अब छैन भने नि अब यति मात्र म एक्सप्लेन गर्दिनँ है। उनले भविष्यवाणीमा इजरायलले यरोबामको नेतृत्वमा आफ्नो सिमानाको वृद्धि हुनेछ भनी परमेश्वरको वचन घोषणा गरे। योना, होसे र आमोसका पालाका भविष्यवक्ता थिए। यो भविष्यवाणी इजरायल असुरीहरूको दासत्वमा पर्नु अघि 722 ईपू र असुरी राजधानी निनब्बे है बेबिलोनको अधीनमा पर्नुभन्दा अघिको घोषणा भएको थियो। अध्याय 1 मा योनालाई परमप्रभुको बोलावट र योनाको भनाई, अध्याय 2 मा योनाको प्रार्थना, अध्याय 3 मा परमेश्वरको पुनः बोलावट र योनाको प्रचार र अध्याय 4 मा दया अनुग्रहको विषयमा योनालाई परमेश्वरको शिक्षा यस पुस्तकका मुख्य खण्डहरू। यो पुस्तकको परिचय चाहिँ जहिले नै पढ्नुपर्छ क्या, त्यसले धेरै धेरै कुरा, यसलाई कहिले पनि चान्चुने चाहिँ नठान्नु होला है। ल, यो पुस्तकमा सुरु गर्नुभन्दा अगाडि तपाईँले के बुझ्नु पर्यो भने योनाले किन निनवेका मान्छेलाई घृणा गरे? दुईटा कारण छ। पहिलो कारण, यहुदीहरूले के विश्वास गर्थे भने परमेश्वर हाम्रो मात्र हो क्या, अरू जातिको परमेश्वर होइन। अरू जातिलाई आशिष नदिनुस् प्रभु, अरू जातिले आशिष पाएको उसलाई हेर्न मन छैन क्या, आफ्नो जातिले मात्र आशिष पाएको। त्यही भएर येशू ख्रीष्टलाई भिडबाट खसाल्न लागेको, थाहा छैन किन भिडबाट खसाल्न लागेको यहुदीहरूले? किनभने येशू ख्रीष्टले के भने, दुईजना महान अगमवक्ताहरू एलिया र एलिसा। एलिया कसको लागि पठाइयो भनियो? कसको लागि? त्यो जुन कुष्ठरोग लागेको नामान हो क्या न, नामानको लागि एलिया पठायो भने नामानको हो अन्य जाति। त्यसपछि एलिसा कसको लागि पठाइएको? त्यो एकजना अन्य जाति स्त्री। भनेपछि दुईजना महान अगमवक्ताहरू कसको लागि पठाइए त? अन्य जातिहरूको लागि पठाइए। त्यसपछि यहुदीहरूलाई यस्तो रिस उठ्यो कि येशू ख्रीष्टलाई भिडबाटै खसालिदिउँ जस्तो के, उनीहरू एकदम रिसाउँछ क्या त्यो। किनभने उनीहरूले के सोच्छन्? परमेश्वर हाम्रो मात्र परमेश्वर हो। उनीहरूले अरू जातिलाई के सोच्छन् भने नरकका दाउराहरू, नरकका इन्धन भनेर सोध्छ क्या। नरक बल्नु परेन, पर्यो नि। को अब दाउरा चाहियो नरकमा, इन्धन चाहियो, के हो त भने अन्य जाति के है। त्यही भएर उनीहरूले अन्य जातिलाई घृणा गर्थे क्या है। एउटा कारण त्यो भयो। अर्को कारण के हो भने निनवेका मानिसहरूले यहुदीहरूलाई धेरै क्रूर व्यवहार गरेर मारेका थिए के पहिला। योना अगमवक्तासँग चाहिँ धेरै रिस थियो के। के को रिस भने आफ्नो पुर्खाहरूलाई यसरी मारेका थिए कि छाला काटेर उनीहरूलाई भित्तामा उनिदिएका थिए के है। छाला काटेर भित्तामा उनिदिएपछि कस्तो हुन्छ? आफ्नो पुर्खाहरूलाई, यी यहुदी जातिलाई निनवेका निम्रोद भन्ने राजा हो क्यारे, तिनीहरूले एकदमै क्रूर र अमानवीय तरिकाले मारेका थिए। तपाईँ र म योना अगमवक्ता भएको भए ठ्याक्कै हामीले पनि त्यस्तै गर्थ्यौँ के, हो न? अचम्म छ नि, साउल जब पावल हुनुभन्दा अगाडि साउल पनि क्रिस्चियनहरूलाई मार्ने सताउने, जब हननियाका परमेश्वरको वचन आयो, साउललाई जाऊ, साउललाई सुसमाचार सुनाऊ, साउललाई मैले छानेको भन्दा हे प्रभु के भन्नुभयो तपाईँले, त्यसले त धेरै मण्डलीलाई सताएको छ, कहाँ त्यसलाई छान्नु भयो भनेर भने भनेन हननियाले भने नि। यहुदीहरू त्यस्तै थियो के, हामीलाई भने भए त हामीलाई पनि त्यस्तै हुन्थ्यो। किनभने मेरो परमेश्वरले किन अन्य जातिलाई आशिष दिने? नम्बर 1। नम्बर 2, यिनीहरूले एकदमै हाम्रो तपाईँका मानिसहरूलाई अमानवीय व्यवहार गरेका छन्, किन बचाउने, किन बचाउने प्रभु, मर्न दिनुहोस् क्या, तिनीहरूलाई नरकमा पठाउनुहोस् क्या, न्याय गर्नुहोस् है। कन्टेक्स्ट बुझ्नु हो पहिला है, कन्टेक्स्ट बुझ्नु भएपछि धेरै कुरा बुझिन्छ। त्यसपछि परमेश्वरले योनालाई के भन्नुभयो? ल जा, त तार्सिसमा जा, हैन, के भन्छ, निनवेमा जा भनेर परमेश्वरले आज्ञा दिनुभयो। अब परमेश्वरको आज्ञा त शिरोपर गर्नु पर्यो, आत्मसात गर्नु पर्यो, योनाले मान्नु पर्यो है। अब योनाले के गर्थ्यो? हे म त मान्दिनँ, जेसुकै होस्, बरु म मर्छु, मलाई मार्नुहोस्, मर्नै चाहेका पछि दुई तीनचोटि मलाई मार्नुहोस् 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 भन्छ कि योनाले है। यिनीहरूलाई आशिष दिनुको सट्टा त बरु म मर्छु, मरे पनि आशिष दिन्न भन्नेको हो क्या त्यो है। र योना के गर्छ? परमेश्वरको आज्ञा विपरीत कहाँ जान्छ? योना तार्सिसमा भाग्छ। तार्सिसबाट को आएको याद छ? को आएको तार्सिसबाट? कसलाई थाहा छ ल भन्नु? तार्सिसबाट को आएको बाइबलमा? हजुर, हो, पावल है, तार्सिसबाट आएको।
पावल सर।
त्यसपछि हेर्नु 3 पदमा, तब 1 पदमा हेर्नु, परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर है, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ है। सिधै परमेश्वरले क्रोध खन्याउनु भए भइहाल्थ्यो नि, किन त मलाई पठाउनु पर्यो प्रभु? सिधै मार्नु न, आगो बर्साउनु, मारिहाल्नु क्या त्यस्ता दुष्टहरूलाई होइन। क्रिस्चियनहरूले भन्छ नि, यो हिन्दू कतिपल्ट कति अन्याय गर्छ, यिनीहरूलाई त मार्नु प्रभु भन्छ नि। हो, यो गलत हो क्या है, सराप दिनु त्यही भएर पाइँदैन क्या है। तर योना परमप्रभुबाट भागेर तार्सिसतिर लागे है। तिनी तल योप्पा सहरमा गए र त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। अब यहाँ एउटा शब्द अहिले याद गरिराख्नु, पछि तपाईँहरू वा हुन्छ कि यो शब्दको है। तर योना परमप्रभु भागेर तार्सिसलाई तल, तिनी तल है, तल भन्ने शब्द याद गर्नु है, तल तल गयो क्या, किनभने उसको घर तार्सिसमा जुन भागेको थियो उसको घरभन्दा तार्सिस चाहिँ मुनि थियो क्या, ओह्रालो गयो क्या, ऊ तल गयो क्या है। त्यसपछि जहाज चढ्न अझ तल गयो क्या, हेर्नु तल तल तल। यो कसरी येशू क्रिस्टसँग सम्बन्धित हुन्छ अहिले म देखाइदिन्छु तपाईँहरूलाई। ऊ तल भागे है, तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तो भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देउताको पुकारा गरे। तब तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा। परमेश्वरको रिस दन्क्यो के, किनभने परमेश्वरले भनेको मानेन के। त्यसपछि प्रचण्ड आँधी चलाउनु भयो है। अब हेर्नु फेरि अर्को शब्द हेर्नु, तर योना चाहिँ जहाजको तल्लो, हेर्नु है, तल आयो। यो पवित्र आत्मा परमेश्वरले वचन तल भन्ने शब्द किन प्रयोग गर्नुभएको पछि एकदम थाहा हुन्छ। तल तल जहाजको तल्लो भागमा गएर परमेश्वरबाट लुक्न गएको क्या त्यो, परमेश्वरले मलाई नदेखोस् भनेर क्या, तल क्या है। अब त्यति मात्र होइन, ऊ कहाँ जान्छ? अझ तल जान्छ क्या, पृथ्वीको समुद्रको गहिराइमा उसलाई फालिदिन्छ, हो कि होइन? सबैले आफ्नो आफ्नो देउताको पुकार छ र चिट्ठा हाल्छ होइन। त्यसपछि चिट्ठा हालेपछि के हुन्छ? कसको भागमा पर्छ? योनाको भागमा पर्छ, हो कि होइन? चिट्ठा तिनले चिट्ठा हालेर चिट्ठा योनाको नाउँमा पर्यो। 8 पदमा, तब तिनीहरूले तिनीलाई सोधे, हामीलाई भन, तिमीमाथि यो आपत ल्याउने को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ र तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिए, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्छु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो क्या है। भनेपछि योनाले के भन्दैछन् भने यो समुद्रमा भइरहेको गतिविधि पनि परमेश्वरले गर्दै भएको, किनभने उहाँले बनाउनु भएको उहाँको नियन्त्रण छ है। 10 पदमा, यस कुराले तिनीहरू डराएर तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै गए, त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्रमा हाम्रो निम्ति शान्त होला? हेर्नु, ऊ तल अझै तल जाँदैछ क्या। तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार ल्याउनलाई ती मानिसहरूले सकेसम्म खियाए। हेर्नु, परमेश्वरले जब कुनै योजना गर्नुहुन्छ मान्छेले सक्दैन क्या। उनीहरूले जहाजलाई जति खियाउनु खोजे पनि अह, त्यसमा परमेश्वरको हात थियो क्या है। बुझ्दै हुन्छ नि, उनीहरूले सकेन क्या, किनकि मेरै कारणले गर्दा तिनीहरूमाथि यो के भन्छ खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुने। किनभने अगमवक्ता भनेर थाहा पाएपछि डरायो नि, ओहो अब यसलाई मार्नुपर्ने भयो हामीले, बरु जहाजलाई ल्याउन, किनारमा ल्याउन होइन प्रयास गरे क्या। ठ्याक्कै कोसँग मिल्छ? पिलातुससँग मिल्छ क्या यो।
पिलातुसले येशू ख्रीष्टलाई बचाउन कति प्रयास गर्यो, हो कि होइन? तर सकेन नि, हो कि होइन? किनभने त्यो परमेश्वरको योजना थियो के है। बुझ्नु है, नयाँ करार पनि सोच्दै गर्नु, कति खतरा हुन्छ अहिले है। यसकारण तिनीहरूले परमप्रभुमा पुकार गरेर भन्ने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालेर उर्लेको समुद्र शान्त भयो है। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्त भय मानेर तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। किन बलिदान चढाएको? यो मानिसको दोष, यसलाई मारेको दोष हामीलाई नलागोस् भनेर परमेश्वरमा उनीहरूले पाप बलि चढाएको के, किनभने उनीहरूलाई ज्यान। ठ्याक्कै पिलातुससँग मिल्छ। पिलातुसले येशू ख्रीष्टलाई आफ्नो त्यो रगतको दोष नलागोस् भनेर हात धोएका थिए, हो कि होइन? है, बुझ्दै हुन्छ नि। 17 पदमा, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। जुत्ताउनु भयो भनेको प्रबन्ध गरिदिनु भयो है। यो शब्द ठ्याक्कै कहाँबाट आएको भने याहवे के भन्छ, याहवे के भन्छ, इरेबाट आएको, इरेबाट आएको याहवे के अरे परमप्रभुले जुटाउनुहुन्छ त नि, के थियो याहवे के हो?
यावे जिरे।
जिरे, जिरे होइन क्या, इरे, इरे नेपालीमा, इरे त इङ्ग्लिसमा हो।
जिरे।
र आ भनेको चाहिँ देख्नु र इरे भनेको चाहिँ जुटाउनु। भनेपछि यो शब्द र परमप्रभुले थुमालाई जुटाउनु भएको शब्द एउटै हो है। भनेपछि यो पनि इन्ट्रेस्टिङ छ है। अब के हुन्छ, योनाले के गर्छ? अब त उसलाई मर्नु मन थियो तर मरेन के हो, अचम्म लाग्यो के। उसलाई त खास मर्नै मन लागेको, उसले त मलाई मार नै भन्यो भने तिमीहरूलाई यो दोष लाग्ने छैन, मलाई फालिदेऊ, अनि मात्र समुद्र उसले शान्त गरिदियो क्या। तर ऊ मरेन के माछाको पेटमा। हेर्नु, परमेश्वरले आफ्ना सन्तानलाई, आफ्ना अगमवक्तालाई जतिसुकै रिस गरे पनि उहाँले मर्न दिनुहुन्न क्या है, आफ्नो योजना पुरा गरेरै छोड्नुहुन्छ क्या। माछाको पेटमा ऊ बाँच्यो है, यो मिराकल हो। अनि यो योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गर्छन् होइन। अब यो प्रार्थना तपाईँहरूलाई थाहा छ, यो नपढौँ। त्यसपछि योना बल्ल निनवेमा जान्छ होइन। अनि योनालाई रिस्टोर गर्नुहुन्छ परमेश्वरले। के भन्नुहुन्छ? त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। है, त्योभन्दा अगाडि 10 पद हेरौँ त। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो क्या। हेर्नु, माछालाई पनि आज्ञा गर्न सक्नुहुन्छ भनेपछि सृष्टिले आफ्नो सृष्टिकर्ता परमेश्वरले आफ्नो सृष्टिमाथि जे मन लाग्यो त्यो गर्न सक्नुहुन्छ क्या। र त्यसले योनालाई पाखामा उकेलिदियो। अब कतिजना विद्वानहरूका अनुसार के छन् भने निनवेका मान्छेले माछालाई देवताको रूपमा पुज्थे अरे के है। त्यही भएर जब उनीहरूले माछाले उकालेको देख्यो उनीहरू अचम्म परे क्या, ओहो हाम्रो देवताले होइन यहाँ एउटा मान्छे पठाउनु भयो भनेर क्या। ओ कतिपल्ट परमेश्वरले उनीहरूको त्यसरी पनि काम गर्नुहुन्छ क्या है। तर त्यतातिर नजाउँ। त्यसपछि योना बल्ल गए, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो घोषणा गर है। अब चाहिँ योना जान्छ, जबरजस्ती भए पनि, मन छैन जान तर पनि जान्छ। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अनि निनवे एक अत्यन्त प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ है। एउटा मात्र शब्द बोले क्या उसले, धेरै बोलेन क्या है। तर त्यो एउटा शब्दले उथल पुथल भयो क्या है। पछि येशू ख्रीष्टले भन्नुहुन्छ नि, अहिले हामी पढ्छौँ, न्यायको दिनमा निनवेका मान्छेहरू खडा हुनेछ कि यो पुस्तामा। जब योनाले एउटा वचन भन्दा त तिनीहरूले पश्चाताप गरे, यहाँसम्म जनावरले पनि भाङ्रा लगाएर पश्चाताप गरे भने तिमीहरूले मैले योना भन्दा महानले प्रचार गर्दा पनि तिमीहरूले नपट्याएको, तिमीहरूको विरुद्धमा निनवेका मान्छेहरू उठ्नेछ भनेर अहिले हामी पढ्छौँ है। निनवेका मान्छेहरूले परमेश्वरमा के गरे? विश्वास गरे क्या है, विश्वास गरे। अब्राहमले विश्वास गरे र यो नै उनको निम्ति धार्मिकता गनियो। निनवेका मानिसहरूले विश्वास गरे, त्यो नै उनीहरूको निम्ति अब के हुन्छ?
धार्मिकता हुन्छ क्या, बुझ्दै हुन्छ नि। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुल्ठुला ठुला साना सबैले भाङ्रा लगाए है। भाङ्रा भनेको खरानी लगाएर पश्चाताप गर्न बसे। जब त्यो खबर निनवेका राजाका पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे र उनले आफ्नो राज पोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। हेर्नु, राजाले सुद्धा। तब उनले निनवेमा यसो भनेर घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुकर्मबाट फर्क्युन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरको मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्किनुहोला, यसरी हामी नष्ट हुने छैनौँ। अर्को इन्ट्रेस्टिङ बुझ्नुपर्ने के हो निनवेको पुस्तकमा, परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न। बुझ्नुभयो कि भएन? परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न, उहाँले मार्नुहुन्न, तर सबैजना फर्केको उहाँ चाहनुहुन्छ है। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो क्या। हेर्नु, परमेश्वरले जहिले पनि तोडिएको हृदय नै तपाईँको निम्ति बलिदान हो है। उनीहरूले गरेको परमेश्वरले देख्नुभयो र आफ्नो रिसबाट परमेश्वर फर्किनु भयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी उहाँ गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। अब यहाँ विद्वानहरू कतिजनाले चाहिँ यहाँ के भन्छ आएर चुक्छ क्या, ठुल्ठुलो विद्वानहरू पनि चुकेका छन् कि ओहो परमेश्वर त अपरिवर्तनशील, यो इलेक्सन र प्रिडेस्टिनेसनको कुरा आएर यहाँ फेल हुन्छ भन्छ क्या है। परमेश्वरले प्रिडेस्टाइन गर्नुभएको थिएन, 40 दिनपछि निनवे त नष्ट हुन्छ भनेर, तर भएन त। यहाँ परमेश्वरले मन बदल्नु भयो त होइन र, परमेश्वरले चेन्ज गर्नुभयो त आफ्नो माइन्ड। ओ त्यसरी हेर्नु हुँदैन है। डिभाइन डिक्री, डिभाइन प्रेडेस्टिनेसन, अनन्त उर्दी कसरी बग्छ भने सिधा मात्र जाँदैन क्या, कहिलेकाहीँ यस्तो बाङ्गो तिङ्गो पनि जान्छ क्या। परमेश्वरले त्यो बोल्नु र परमेश्वरले निनवेलाई प्रहार नगर्नु त्यो उहाँको यस्तो बाङ्गो तिङ्गो योजना पनि हो क्या। हामी चाहिँ जहिले पनि सिधा सोच्छौँ क्या, परमेश्वरले गर्छु भने गर्नु भएन। हो त्यो गर्छु भने निनवेका मान्छेहरूले पश्चाताप गर्नु पनि परमेश्वरको योजनाभित्र आउँछ क्या। दुईटा प्रिडेस्टिनेसन छैन कि, एउटा मात्र छ है। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हेर्नु, यो कहाँसँग मिल्छ? नोआको जल प्रलयसँग के। त्यहाँ चाहिँ उहाँले सबैलाई नाश गर्नुभयो, तर यहाँ चाहिँ उहाँले मन बदल्नु भयो के है। परमेश्वरको दयामा योनाको रिस, हेर्नु, दयामा योनाको रिस, तर योनालाई यो साह्रै मन परेन अनि तिनलाई रिस उठ्यो। हेर्नु, रिस उठ्यो के। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिएन र? यस कारणले त तार्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान। हेर्नु, मोसाले भनेको वचन है। दयामा प्रशस्त, दुःख दिनुमा बेखुसी हुनु नै परमेश्वर हुन्छ भने मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। यस्ता अलपत्र, यस्ता दुष्ट पापी मानिसहरूलाई तपाईँले बचाउनुहुन्छ, म कसरी हेरौँ? मलाई मार्नु प्रभु, किन माछाको गर्भबाट मलाई ल्याएको भनेर परमेश्वरसँग गनगनाउँदैछ क्या। बुझ्दै हुन्छ नि है, परमेश्वरसँग झगडा गर्दैछ कि यहाँ, मलाई मार्नुहोस् प्रभु बरु। यस्ता मान्छेहरू जसले हाम्रो पुर्खालाई छाला काटेर भित्तामा उनेर घाममा सुकाएर मारे, यस्ताहरूलाई तपाईँले यस्ताहरूलाई बचाउने, यस्तो म हेर्नु छैन, मलाई मार्नुहोस् भनेर। अचम्म छ क्या योनाको पुस्तक है। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिका एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसको छायामा बसे। उसको त प्रार्थना के थियो भने, प्रभु स्वर्गबाट आगो वर्षोस्, सबै सखाप होस् के। त्यो हेरेपछि बल्ल सन्तुष्ट हुन्छ के हो, कहिले आगो वर्षेला, कहिले आगो वर्षेला, कहिले आगो वर्षेला भनेर मक्ख पर्दै बसेको, आगै वर्षिँदैन क्या। अनि परमेश्वर कति दयालु हुनुहुन्छ भनेर थाहा थियो योनालाई, तर पनि हे प्रभु हामीप्रति पो दयालु हुने त, दुश्मनलाई त मार्नुहोस् नि, त्यस्ताहरूलाई त हैन ध्वस्त गरिदिनुहोस् भन्ने थियो, भएन के। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नु भयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो है। त्यो छाया घामले गर्दाखेरि त्यो शीतल होस् भनेर के लौकालाई त्यसको छाया। अब ठुलो लौका हो, कुबिन्दो हो क्या अरे खास होइन, लौका त अब नेपालमा कस्तो हुन्छ, ठुलो हुन्छ के, त्यसले छाया पार्छ के है। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो। हेर्नु, किरामाथि उहाँको नियन्त्रण, समुद्रमाथि उहाँको नियन्त्रण, हो कि माछामाथि उहाँको नियन्त्रण, आँधीमाथि उहाँको नियन्त्रण। परमेश्वर सार्वभौम हुनुहुन्छ आफ्नो सृष्टिमाथि। र त्यसले सार्वभौम भनेको उहाँलाई जे मन लाग्यो त्यो गर्नुहुन्छ क्या है। सार्वभौम भनेको नियन्त्रण के, उहाँको पूर्ण, उहाँको नियन्त्रणभन्दा बाहिर केही पनि जान सक्दैन। परमेश्वरले एउटा किरालाई खताउनु भयो, त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाई हाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम तन्तलापुरसित योनाको टाउकोमा परेर तिनी मूर्छा परे क्या। त्यसको त्यो लौकाको छायामा बसिरहेको थियो मजाले, कहिले निनवे नष्ट होला भनेर। त्यो छायाले गर्दाखेरि घामले उसलाई मूर्छा पारेको थिएन, तर त्यो किराले खाइदियो, घामले ऊ ढल्यो के, मूर्छा पर्यो, बेहोस भयो। र मर्ने इच्छा गरेर भने फेरि पनि मर्ने इच्छा गर्दैछ क्या। कस्तो अलपत्र मान्छे रहेछ है योना। मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ, तीनचोटि भने के है। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउन तेरो हक छ? तिनले भने मेरो हक छ, म मरुन्जेलसम्म रिसाउँछु। हेर्नु, परमेश्वरसँग झगडा गरे के, बच्चाहरू आफ्नो बाउसँग झगडा गर्छ नि है। तर परमेश्वरले कहिले योनालाई मार्नु भएन के, कतिपल्ट यो झगडा गर्ने के यस्तो है। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, हो क्या न? योनाले मेहनत गर्यो, आफै उम्रेको लौका, उसलाई त्यो लौका किराले खाएकोले रिस उठ्यो क्या उसलाई, बुझ्यो नि? त्यो लौकाले किराले खाएर म यहाँ ढले, न त त्यसको छायामा म क्या मजाले बसिरहेको थिएँ भनेर लौकालाई किराले खाएर रिस उठ्यो क्या। एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो है। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? सिद्धियो किताब। अब के भयो हामीलाई थाहा छैन के है। यहाँ क्वेसन मार्कमा सिद्धिन्छ के, बाइबलमा एउटै मात्र हो जुन किताब क्वेसन मार्कमा सिद्धिन्छ। सिद्धियो, परमेश्वरले बोल्नुभयो, सिद्धियो। योनाले के भन्यो, योनाको गति के भयो है। त्यसपछि त्यो सहर बच्यो कि बचेन? अभियसली बच्यो, हो क्या न? ल, अब यो पुस्तक पढ्दाखेरि तपाईँले यदि यहाँ येशू ख्रीष्ट देख्नु भएन भने के हुन्छ? के भयो? मोरल टिचिङ मात्र भयो के। येशू ख्रीष्टले मोशाको व्यवस्थामा, अगमवक्ताहरूको पुस्तकमा र भजनको पुस्तकमा मेरो बारेमा हो भनेपछि अब यहाँ कहाँ छ येशू ख्रीष्ट? ल, कसैलाई यसो म भन्नुभन्दा अगाडि तपाईँहरूको यसो सुनाउन, येशू ख्रीष्ट कहाँ छ होला यहाँ? ल भन्नु, कसरी येशू ख्रीष्ट नयाँ महान योना अगमवक्ता हो? कसरी येशू ख्रीष्ट योना येशू ख्रीष्टको टाइपोलोजी र एन्टी टाइप हो भन्ने कुरा अहिले मैले देखाएपछि तपाईँहरू वाह हुन्छ क्या, होइन र? तर अहिले यसो तपाईँहरूको विचार सुनौ। ल ल, बोलौँ बोलौँ बोलौँ, तपाईँहरूलाई अहिले म वाह बनाइदिन्छु। ल बोलौँ, कसैलाई केही भन्छ भने भन्नु, नत्र म नाम तोकेर भन्छु है। ल,
त्यो के अरे, त्यो 3 दिनसम्म माछाको पेटमा बसेर निक्लिनु भनेको चाहिँ अब येशू ख्रीष्ट अनि बौरी उठेको त्यो सङ्केत होला। चिहानबाट चाहिँ बौरी उठ्नु भएको सङ्केत होइन। अनि
त्यो त बाइबलमै लेखा छ, त्यो सोधेको होइन मैले है, तर त्यो त ठिक छ तपाईँले भन्नुभयो होइन, बाइबलमा लेखेको कुरा त हामीलाई थाहा छ। त्यो बाहेक के यहाँ चाहिँ के हो है? येशू ख्रीष्ट कहाँ छ यहाँ?
जस्तै अब
तर त्योभन्दा अगाडि नै सर, यो लौकाको बोटले पनि सर शीतल दिन्छ र छाया दिन्छ र?
ए तेरि, त्यही भएर नेपालमा नेपाली दिमागले बाइबल नपढ्नु भने क्या, हामी अर्कै संसारको कुरा गरिरहेका छौँ। अनि तोरीको फुलमा कहिले चराले गुड लाउँछ त अनि तोरीमा, होइन र?
लाउँछ नेपालमा चराले गुड लाउँछ, तोरीमा कहिले गुड लगाएको देखाएको छ? तर इजरायलमा तोरी रुख जत्रो हुन्छ, ठुलो रुख हुन्छ क्या। हो, त्यही भएर त्यहीको सन्दर्भमा पुग्नु यतिसम्म कि रातभरिमा ठुलो भयो क्या त्यो लौका, र भोलिपल्ट गयो क्या त्यो है। अब त्यो अर्कै संसारको कुरा गर्दैछौँ। अर्कै संसार भनेको इजरायलको कन्टेक्समा हेर्नुभयो, त्यहाँको जैविक विविधता, त्यहाँको बोट बिरुवाहरू, त्यहाँको मौसम, भूगोल हेर्नु पऱ्यो क्या है। बुझ्नुभयो कि होइन? ल अरू
तर जस्तै अब यहाँनिर जसरी चाहिँ अब योनालाई पठाउनु भएको छ निनवेको निम्ति चाहिँ, यद्यपि तिनीहरू असल व्यक्तिहरू थिएनन्, परमेश्वरको विरुद्धमा चाहिँ गएका थिए, परमेश्वरका मानिसहरूलाई मारेका पनि थिए। अनि त्यसै गरी येशू ख्रीष्टलाई पनि परमेश्वरले चाहिँ यस संसारमा पठाउनु भयो, जसले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ विद्रोह गरेका थिए। अनि अब येशू ख्रीष्ट आउनुभयो, अनि यहाँ चाहिँ अब योना चाहिँ त्यहाँ जान मानेको छैन, योना चाहिँ भाग्न खोजेको छ त्यहाँ। तर पनि त्यहाँनिर चाहिँ त्यो हुँदाहुँदै पनि त्यो योजनामा, परमेश्वरको योजनामा चाहिँ त्यहाँनिर ती मानिसहरूले पनि होइन त्यो जहाजमा चढ्दै गर्दाखेरि पनि समस्या आएको छ। अनि अब त्यहाँनिर उनीहरूले चाहिँ अन्तिममा चाहिँ फालिदिएका छन्, त्यो मेरो कारणले आएको हो भन्ने कुराहरू। अनि अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब त्यहाँ फालिदिएका छन् उसलाई, र त्यसपछि ऊ माछाको पेटमा पनि गएको छ, र त्यो गर्दा गर्दै पनि ऊ पुगेको छ र त्यहाँनिर त्यो कुराहरू भनेको छ, सन्देश बताएको छ। तर पनि त्यो कुराहरूमा चाहिँ ऊ खुसी थिएन। अब उनीहरूको नष्ट, उसले चाहिँ नष्ट चाहन्थ्यो भनौँ न, उनीहरू चाहिँ नाश भएको चाहिँ चाहन्थ्यो। परमेश्वरको कृपा भन्दा पनि, परमेश्वरको उनीहरूलाई क्षमा भन्दा पनि परमेश्वरको न्याय चाहिँ उनीहरूमा परोस् भन्ने कुरा चाहन्थ्यो। अनि येशू ख्रीष्टलाई पनि परमेश्वरले अब यो संसारमा पठाउनु भयो, तर येशू ख्रीष्टले चाहिँ ठ्याक्कै एन्टी टाइपको काम गर्नुभयो क्या। येशू ख्रीष्ट पनि पठाइनु भयो, टाइपको टाइप भयो त्यो, तर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँनिर न्याय भन्दा पनि क्षमाको निम्ति चाहिँ उहाँले दुःख भोग्नुभयो, उहाँ पठाइनु भयो, उहाँले त्यो दुःख चाहिँ उहाँले चाहिँ मानिसहरूले क्षमा पाउन्, मानिसहरू बाँच्न सकुन् भनेर चाहिँ येशू ख्रीष्टले त्यसरी चाहिँ क्रुसमा उहाँले आफैलाई बलिदान गर्नुभयो। अनि त्यस कारणले गर्दा चाहिँ यो चाहिँ टाइप र एन्टी टाइप त्यसरी म हेर्छु। धन्यवाद।
ठिक छ, हो त्यसरी नै निकाल्ने हो है। ल बाबु भाइ
मलाई चाहिँ मैले चाहिँ कहाँनिर देख्न सकेँ जस्तो लाग्यो भने टाइपोलोजीमा चाहिँ जस्तो कि योनाले चाहिँ माछाको पेटभित्र रहेर प्रार्थना गरेका छन् होइन, त्यो कष्टको समयमा। अब येशू ख्रीष्टले पनि त्यसरी नै प्रार्थना गर्नुभयो। तर मेरो अनुमानमा चाहिँ अब यो प्रार्थनाको सुनाइ अथवा परमेश्वरको अब पूर्व योजना,
है, येशू ख्रीष्टले कहाँ प्रार्थना गर्नुभयो ल भन्नु?
उहाँले त्यो क्रुसमा जानुभन्दा अगाडि चाहिँ उहाँले प्रार्थना गर्नुभएको थियो नि त, अब यो के अरे कष्टको कचौरा चाहिँ मदेखि हटाइदिनु भन्ने कुरा। तर योनाको चाहिँ प्रार्थना सुनाइ भएको छ बनाउन होइन, उहाँलाई अब माछाबाट चाहिँ निकालेर फेरि निनवे जानलाई परमेश्वरले तयार गर्नुभयो भन्न सकिन्छ। तर येशू ख्रीष्टको चाहिँ त्यहाँ सुनाइ भएको छैन भन्न सकियो, किनकि उहाँले त्यो पुरा गर्नु नै थियो। मैले चाहिँ यसरी अलिकति कोसिस गरेँ।
गुड, भेरी गुड। ल अरू
हजुर सर, म भन्नु पर्यो।
भन्नु भन्नु।
यहाँ चाहिँ धेरै यौनासँग चाहिँ प्रभु येशूको धेरै कुरा मिलेको छ सर। र मलाई अलिअलि लागेको चाहिँ आफैले जानेको कुरा चाहिँ जस्तो योनाले चाहिँ भनौँ न अब त्यो इन्कार पनि प्रभु परमेश्वरलाई इन्कार गर्दाखेरि त्यो इन्कार चाहिँ किन गर्यो भन्दाखेरि किनभने त्यहाँ पाप धेरै थियो नि त होइन। सायद यसुले पनि प्रार्थनामा यो भन्नुभयो कि मलाई यो प्याला नदिनुहोस् भन्दाखेरि उहाँले पनि त्यो पापलाई स्वीकार्न उहाँलाई पनि गाह्रो भयो कि सायद यो योनाले पनि त्यस्तै गरेको अलिकति पायो। र अनि योना मरेपछि 3 दिनमा जीवित भयो योना होइन, माछाको पेटदेखि निस्क्यो, यसो पनि पुनरुत्थान हुनुभयो होइन। जसले चाहिँ अब यसुले यो पनि भन्नुभएको छ तिमीहरूलाई योनाको बाहेक अरू कुनै चिन्ह दिइने छैन, जसको अर्थ चाहिँ उहाँले यो भन्नु खोजेको कि योनाको र मेरो एउटा एकदम कम्युनिकेसन छ भन्ने कुरा पनि हामीले एघारमा पाउँछौँ। तर यस बिचमा पनि एउटा क्वेसन के छ भन्दा सर, सरले अघि नै भन्नुभयो कि योना चाहिँ
क्वेसन सोध्ने होइन क्या अहिले, क्वेसन सोध्ने होइन अहिले, अहिले भन्ने मात्र के है, क्वेसन पछि सोध्नु।
ए हस्, हस्, म यहीँ राख्छु।
तपाईँले भनेको प्रसङ्गमा एउटा खतरा कुरा जोडिदिन्छु। योना माछाभित्र पेटबाट निस्केपछि कहाँ गयो?
त्यो त यहाँ लेखेको छ अधोलोकमा एउटा प्रार्थना उहाँले गरेको छ होइन। अब यो मेरो विचार अनुसार चाहिँ योना चाहिँ मर्नु पर्छ, किन भन्दाखेरि
होइन भने योना माछाको पेटबाट निस्केपछि कहाँ गयो भने के?
ए माछाको पेटदेखि निस्केपछि त पक्कै निनवे गयो नि त, निनवे देशमा सुसमा प्रचार गरे, पश्चाताप गर परमेश्वरको।
के गर्यो निनवेमा गएर? ओ येशू ख्रीष्ट 3 दिनपछि निस्केपछि के गर्नुभयो?
3 दिनपछि निस्केपछि उहाँले पनि मतलब आफू जीवित भएको प्रमाण दिनुभयो र अब भनौँ न उहाँ स्वर्ग जानुभयो।
अनि के भयो त्यसपछि?
त्यसपछि फेरि उहाँले होली स्पिरिट पठाउनु भयो।
अनि के भयो त्यसपछि?
त्यसपछि हाम्रो पापहरू क्षमा भए। अब उहाँ चाहिँ आफ्नो पिताको दाहिने हातमा बस्नुभयो।
त्यसपछि मिसनरी मुभमेन्ट सुरु भयो के, चर्च जन्म्यो के, अनि पश्चाताप गरे के 3000ले, होइन र?
ए।
निनवेले के गर्यो? पश्चाताप गरे के। 3000ले के गर्यो? पश्चाताप गर्यो। येशू ख्रीष्ट माछाको पेटबाट निस्केपछि भनौँ, पृथ्वीको गर्भबाट निस्केपछि पवित्र आत्मा पठाउनु भयो, त्यसपछि चर्च जन्म्यो, 3000ले पश्चाताप गर्यो, जसरी निनवेका मानिसहरूले पश्चाताप गर्यो। हो, यसरी मिलाउने हो क्या। ल एजिकेलजी मिलाउनु, तपाईँले खतरा चल्छ तपाईँको टाइपोलोजीमा, मैले थाहा पाइसकेँ। ल मिलाउनु।
कोसिस गर्छु सर। यहाँनिर दुईवटा तपाईँले अघि मिसनरी भन्ने भयो, यहाँ मिसनरी भ्यू देखिन्छ। जस्तै परमेश्वरले मिसनको लागि जसरी येशू ख्रीष्टलाई पठाए जस्तै योनालाई पनि केही मिसनको लागि पठाउनु भएको छ। जुन जातिहरू चाहिँ परमेश्वरको जाति अलरेडी छ, उनीहरू अन्य जाति कहाँमा पठायो। हजुरले अस्ति पनि भनिसक्नु, अन्य जाति कहाँ पठाएको छ यहाँनिर पाउँछौँ।
कहाँ अब कहाँ आउँछ यो नयाँ करारमा? कहाँ छ यो
नयाँ करारमा ठ्याक्कै येशू ख्रीष्ट।
महान आज्ञा के? महान आज्ञा, जाऊ सारा जातिकोमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले जे सिकाएको छु तिनीहरूलाई सिकाऊ, होइन?
हजुर हजुर
हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भनेपछि परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न।
हजुर
परमेश्वरको योजना सबै जातिहरूलाई सुनाउनु, उहाँको सुसमाचार चाहिँ यहुदीहरूको लागि मात्र होइन, अब अन्य जातिको लागि पनि हो भन्ने महान आज्ञा क्या है।
हजुर
सुन्नुभयो? अरू
हजुर सर, अब बाइबलले नै भन्छ योनाको एकचोटि यहुदीहरूले सोधिरहेको बेलामा चिन्ह र चमत्कारको कुराहरू माग्दै गर्दाखेरि योनाको बाहेक अरू चिन्ह दिइने छैन भन्दै गर्दा चाहिँ साँच्ची नै हजुरले भने चाहिँ माइक्रो भन्नुभयो भने माइक्रो एउटा म्याक्रो, ओके, एकदमै ठुलो,
म्याक्रो, माइक्रो चाहिँ सानो हो, म्याक्रो भनेको ठुलो हो।
ओके म्याक्रो नै देखिन्छ अनि ठुलै नै, किनभने बाइबलमा उता नयाँ करारमा जतिवटा कोट गरेको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर पनि बाइबल बताउँछन्। अनि त्यहाँ पनि त्यसै देखिन्छ। अब 3 दिनसम्म होइन, जुन गर्भमा येशू ख्रीष्ट पनि माटो मुनि रहनु भएको चिहानमा, त्यसरी नै त्यस पछाडि चाहिँ अन्य जाति
माटो मुनि होइन के येशू ख्रीष्ट, ए तेरि माटो मुनि होइन के, ढुङ्गा, ढुङ्गा मुनि होइन है।
चिहानमा
ल
हजुर सर, अगाडि।
ठिक छ। ल खै माया बहिनी तपाईँ बोल्नु पर्यो। अहिले मैले देखाइदिएँ सबैजना अब यस्तो पो रहेछ भन्छ क्या।
तपाईँले देखाएपछि त झनै इन्ट्रेस्टिङ होला, तर मैले त्यो हेर्दै गर्दाखेरि चाहिँ यही कुरालाई चाहिँ हेर्दै थिएँ के अरे योना चाहिँ अब त्यहाँबाट माछाको पेटबाट निस्केपछि चाहिँ ऊ निनब्बेमा गएको छ। अनि निनब्बेमा गएर अनि अब त्यो राजा पनि अब सिंहासनबाट उठेर चाहिँ अब आफ्नो राज पोसाकहरू फुकालेर चाहिँ पश्चाताप गरेको छ। अनि ती कुराहरू
येशू ख्रीष्ट चाहिँ कहाँ देख्नु भएन क्या, राजा हो येशू ख्रीष्ट।
होइन।
ल अरू कसैलाई भन्नु छ भने भन्नु।
सर एन्टिटाइप भनेर भन्दै गर्दाखेरि अब जस्तै योनाले चाहिँ येशू ख्रीष्ट परमेश्वरको आज्ञा मानेन होइन, येशू ख्रीष्टले चाहिँ आज्ञा मान्नुभयो भन्ने मिल्छ सर?
अब
जस्तै अब योना चाहिँ रिसाएको छ भने येशू ख्रीष्ट चाहिँ नम्रता साथ उहाँको काम पुरा गर्नुभएको छ।
ठिक छ, अरू कसैलाई भन्छ? हाम्रो खै कता जानुभयो रेजिनाजी, कता जानुभयो भिडियो अफ गरेर? ल तपाईँ बोल्नु पर्यो भने त बिनाजी, ल दिदी बहिनी बोल्नु पर्यो, नबिना बहिनी।
सर लगभग धेरै कुरा आइसक्यो सर, अब यही नै हो जस्तो।
धेरै कुरा आइसक्यो, केही पनि आएन। धेरै कुरा कसरी धेरै कुरा आउँछ?
त्यही त, अब बुझे अनुसार लगभग मैले नि भन्न खोजेको कुरा चाहिँ लगभग आइसकेको छ सर। अब सरबाट नै सुन्न चाहन्छु सर।
म त भनिहाल्छु नि, तपाईँहरूको केही छ कि भनेर अवसर दिया हो नि, छैन भने त ठिक छ, हुनेले मात्र भन्नु, छैन भने ठिक छ। बिनाजीको केही छ?
सर मैले भन्न लागेको कुरा आइसक्यो सर।
आइसक्यो? कति बात है बाती। ल तल कहाँ गएको थियो? निनवे जहाँ बसेको थियो, टार्सिस त्योभन्दा तल है, त्यसपछि डुङ्गा चढ्ने ठाउँ त्योभन्दा तल, फेरि डुङ्गाको पनि तल, त्यसपछि पृथ्वीको गर्भमा तल। कति स्टेप? अब यदि येशू ख्रीष्टको पुनरुत्थान योनाको माछाको गर्भसँग तुलना गरिएको छ भने येशू ख्रीष्ट कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
स्वर्गबाट।
ओ, स्वर्गबाट तल हुन्छ कि माथि हुन्छ? स्वर्गबाट ओर्लिनु
तल हुन्छ।
ओ, जसरी योना तल गए, येशू ख्रीष्ट पनि माथि स्वर्गबाट तल ओर्लिनु भयो क्या। पवित्र आत्मा परमेश्वरले यहाँ जुन तल शब्द प्रयोग गर्नुभएको त्यत्तिकै होइन क्या, त्यसको मिनिङ छ। येशू ख्रीष्ट पनि तल ओर्लिनु भयो, पृथ्वीको गर्भसम्म ओर्लिनु भयो। र किन योना तल फ्याँकिएको समुद्रमा, किन भन्दा?
आज्ञा नमानेकोले
हो, परमेश्वरको के हो त्यो?
दण्ड।
दण्ड।
हो, न्याय।
परमेश्वरको क्रोध।
हेर्नु, तपाईँले बिब्लिकल थियोलोजी गर्दाखेरि क्रुस केन्द्रित बन्नु पर्यो क्या, येशू ख्रीष्टको जीवनसँग मिलाउनु पर्यो क्या। योनालाई समुद्रमा किन फ्याँकिएको? समुद्र के हो? परमेश्वरको न्याय। किनभने समुद्रलाई उहाँले के गरिदिनु भएको? मातिन लगाउनु भएको क्या। समुद्र उर्लिएको, प्रचण्ड भएको क्या, परमेश्वरको न्याय हो क्या। हो, येशू ख्रीष्ट पनि परमेश्वरको न्यायको समुद्रमा फ्याँकियो क्या। किनभने क्रुस के हो? परमेश्वरको न्याय हो। पापको ज्याला के हो? मृत्यु हो। परमेश्वरको न्याय हो। परमेश्वरको न्यायमा येशू ख्रीष्ट फ्याँकिनु भयो क्या क्रुसमा, हो क्या है। र अर्को इन्ट्रेस्टिङ के हो भने त्यो निनवे के भन्छ योना अगमवक्ता फ्याँकेपछि के भयो? त्यो मान्छेहरूको ज्यान के भयो?
बाँच्यो।
नाविकहरूको ज्यान बाँच्यो कि बाँचेन? येशू ख्रीष्ट क्रुसमा नफ्याँके भए हामी के हुन्थ्यो?
ल।
दिमाग चल्न थाल्यो अब। डक्ट्रिन अफ सब्स्टिट्युसन के, येशू ख्रीष्ट के भन्छ योना फ्याँकिएको कारणले समुद्र शान्त भयो, अरूको ज्यान बच्यो। त्यसरी नै येशू ख्रीष्ट फ्याँकिएको कारणले, परमेश्वरको न्यायको समुद्रमा फ्याँकिएको कारणले हामी बाँच्यौँ के, हामी जोगियौँ। परमेश्वरको न्याय कसमा खनियो? योनामा खनियो के, हो कि होइन? त्यसरी नै हाम्रो न्याय कसमा खनियो? परमेश्वरको क्रोध कसमाथि खनियो? येशू ख्रीष्टमाथि खनियो के। फरक अब एन्टिटाइप के हो? योना दोषी छन्, येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ। त्यही भएर बाइबलमा के भन्छ? उहाँ अधर्मीको निम्ति धर्मी मर्नु भयो क्या, उहाँ हाम्रो निम्ति पाप बनाइनु भयो क्या। ल हेर्नु, यसरी कनेक्ट गर्ने हो है। उहाँ हाम्रो निम्ति पाप बनाइनु भयो। योना दोषी थिए, उसको दण्ड उचित थियो, येशू ख्रीष्ट निर्दोष हुनुहुन्थ्यो है।
तरै पनि उहाँलाई परमेश्वरको न्यायको समुद्रमा फ्याँकियो। किन? किनभने जसरी योन्ना माछाको पेटबाट 3 दिनपछि निस्किनु थियो र सबैलाई प्रचार गर्नु थियो निनवेका मान्छेहरूलाई, येशू ख्रीष्ट पनि माछाको गर्भमा जानुभयो, पृथ्वीको गर्भमा, ताकि उहाँ बौरी उठेपछि है उहाँले महान आज्ञा दिन सकोस्, अन्य जातिलाई सुसमाचार सुनाउन सकोस् भनेर क्या। किनभने परमेश्वरको वास्ता छ क्या अन्य जातिहरूप्रति पनि। यहाँ जब कुबिन्दो, एउटा कुबिन्दो, एउटा लौकाप्रति त मान्छेको चिन्ता हुन्छ नि, परमेश्वरको चिन्ता मान्छेको आत्मामाथि कति हुन्छ क्या। उहाँ सदैव चिन्तित हुनुहुन्छ क्या। महान विद्वान C.H. स्पर्जनले के भनेका छन् भने परमेश्वरको आत्मा यति मूल्यवान हुन्छ कि त्यो आत्मा जन्मेदेखि शैतान पनि पछि लाग्छ अरे, परमेश्वर पनि पछि लाग्छ अरे क्या। त्यति मूल्यवान हुन्छ अरे क्या मान्छेको आत्मा। शैतानले पनि लिन खोज्छ, परमेश्वरले पनि लिन खोज्छ। सबैभन्दा शैतानलाई सबैभन्दा बहुमूल्य पनि मान्छेको आत्मा हो, परमेश्वरको निम्ति सबैभन्दा बहुमूल्य पनि मान्छेको आत्मा हो क्या। त्यही भएर परमेश्वरले कसैलाई घृणा गर्नुहुन्न क्या बिना कारण। उहाँ दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न क्या। त्यही भएर उहाँले येशू ख्रीष्टलाई फाल्नु भएको क्या है। र अचम्म के हो, चिट्ठा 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 कसमा पर्यो? थाहा कि छैन है? चिट्ठा हाल्दाखेरि कसमा पर्यो? योन्नामा पर्यो क्या। किनभने योन्नाले के गरेको थियो? परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरको उपस्थितिबाट भागेको हो कि होइन? हो नि। ओ चिट्ठा कसमाथि पर्यो? यता येशू ख्रीष्टमाथि पर्यो क्या। कुन पद याद आयो? म गोठालोलाई प्रहार गर्नेछु र भेडाहरू के हुनेछ? तितर बितर हुनेछ क्या, हो क्या होइन? न्यायको लौरो गोठालोमाथि हिर्का, हो क्या होइन? ओ चिट्ठा येशू ख्रीष्टको शिरमा पर्यो क्या है। र यसरी योन्ना जस्तै येशू ख्रीष्ट हुनुहुन्छ। त योन्ना माछाको पेटमा के गरिरहेको थियो?
प्रार्थना गरिरहेको छ सर।
प्रार्थना गरिरहेको छ अरे।
हजुर, फिल्म भर्खर सुरु हुँदैछ नि सर। अब तपाईँले फिल्म लानु, मैले त्यसमै फलोअप गर्दैछु सर। प्रार्थना गरिरहेको छु यतिखेर।
भनेपछि येशू ख्रीष्ट चिहानमा के गर्दै हुनुहुन्थ्यो?
चिहानमा त येशू क्रिस्ट के गर्दै हुनुहुन्छ?
विश्राम गर्नुभएको थियो।
अब येशू ख्रीष्ट योन्ना हो भने योन्नाले प्रार्थना गरेपछि येशू ख्रीष्टले पनि प्रार्थना गरिराख्नु भयो होला नि, अनि भएन
रहनु भएको छ।
पतालमा सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो होला सर, उहिलेका मरेकाहरूलाई भन्ने एकचोटि बाइबलमा पनि त्यो कतै ठ्याक्कै।
होइन त? हो, त्यो पनि हो, विश्राम पनि हो, तर चुपचाप बस्नु भएको थिएन क्या, उहाँले प्रार्थना गरिराख्नु भएको थियो क्या है। किनभने बाइबलले पवित्र आत्मा परमेश्वरले योन्ना येशू ख्रीष्टको टाइपोलोजी हो भनेको नै सबै कुरा हेर भने हो क्या, योन्नासँग धेरै मिल्छ भने हो क्या है। बुझ्नु भयो न? धेरै कुरा मिल्छ क्या है। परमेश्वरको न्यायको समुद्रमा फालिनु, तर योन्नाले माछाको गर्भमा परमेश्वरलाई पुकारे। येशू ख्रीष्ट पनि समुद्रको गर्भमा के भन्छ, पृथ्वीको गर्भमा जाँदै हुँदाखेरि उहाँले परमेश्वरलाई प्रार्थना चढाए क्या। अब त्यो लेखिएको छैन, तर यहाँबाट हामीले यसरी निकाल्नुपर्छ है। अब तपाईँहरूको दिमागमा केही आएन यो कथासँग सम्बन्धित नयाँ करारमा? केही आएन?
पुरै भर पर्यो सर तपाईँसँग, त्यो भएको कारणले गर्दा नि होला अलिक उतै इन्ट्रेस्ट गइरहेको छ।
ल सबैले पल्टाउनु, त्यसो भए सबैले के पल्टाउनु भने मर्कुस 4 अध्याय पल्टाउनु। ल मर्कुस 4 अध्यायको 35 पददेखि येशूले के गर्नुभयो? आँधीलाई शान्त गर्नुभयो। ल म पढ्छु है त।
त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नु भएको थियो त्यसमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रिन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइराख्नु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो, समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हौ, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुक्म मान्छन्। यसबाट कहिले तपाईँले प्रचार गरेको सुन्नुभएको छ? प्रचार गर्यो भने के भन्छ? हाम्रो विश्वास येशू ख्रीष्टको जस्तै हुनुपर्छ, होइन? येशू ख्रीष्टले हाम्रो जीवनको आँधी बेरीमा पनि उहाँले शान्त गर्नुहुन्छ। अनि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। येशू ख्रीष्टसँग चाहिँ अधिकार छ, शक्ति छ आँधी बेरी शान्त गर्ने, सिद्धियो। तर कहिले योनासँग दाँजेर हेर्नुभएको छ यसलाई? ग्रिक भाषामा यहाँ जुन शब्दहरू चलाइएको छ र योनाको पुस्तकमा जुन शब्द चलाइएको छ एकदम मिल्छ के है। ल के के मिल्छ ल कसले भन्छ त ल भन् त, के के मिल्छ ल योनाको कन्टेक्स्ट र यहाँ के के मिल्छ ल भनौँ त, एकजनाले एउटा मात्र भनौँ है।
सुतिराख्नु भएको छ।
हो, को सुतिराख्नु भएको?
येशू प्रभु सुतिराख्नु भएको छ।
अनि योना के गरिरहेको थियो?
योना पनि सुतेको थियो तल गएर।
ओ, सुतेको भन्दा नि मतलब छैन के, जे जे होला होला ढुक्कैसँग। येशू ख्रीष्ट पनि आँधी बेरी आइसक्यो, हो कि होइन? तुफान आइसक्यो, मर्ने बेला भइसक्यो, यो मान्छे त ढुक्कै सुतिरहेछ बा। नाविकहरूले के भने, ल हेर त यो यसको गति, आफ्नो देउतालाई पुकार्न, किन सुतिरह तिमी? हामी मर्ने बेला भइसक्यो बाबु, अब त दिन के भन्छ समय गने हुन्छ, अब बाँच्ने कुनै चान्स छैन, हो कि होइन? चेलाहरूले के गरे, ल यो प्रभु त के हो ताल, यहाँ मर्ने बेला भइसक्यो, छालले कहाँ कहाँ पुर्याइसक्यो, तपाईँलाई केही मतलब छैन भनेर कराइ कराएन, मिल्यो कि मिलेन? नाविकहरूले कराउनु र चेलाहरूले येशूलाई कराउनु, नाविकहरूले योनालाई कराउनु एउटै हो कि होइन? हो। कन्टेक्स्ट के हो? त्यहाँ पनि छाल आएको छ, यहाँ पनि छाल आएको छ। अरू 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 भन्नु, अरू अरू के छ सिमिल्यारिटिज? के छ अरू? खै त है, दिमाग लगाउन।
डुङ्गामा येशू पनि डुङ्गामा अनि योना पनि डुङ्गामा, अनि के भन्छ समय पनि यात्राकै क्रममा थियो नि सर। दुवैजना योना पनि येशू पनि, अनि आँधी आएको पनि सेम सेम छ। त्यो अनि त्यो डुब्ने डर, त्यो उद्धारको सङ्कटको कुरा।
गुड। अरू अरू के?
डबल भन्ने मिल्छ सर?
डबल?
एउटा मात्रै भन्नुभएको थियो अघि, अनि त्यही भएर अब एउटा चाहिँ शान्त भएको पाउँछौँ, आधी शान्त भएको हप्काएपछि, तर उता चाहिँ फ्याँकेपछि।
ल भन्नु भन्नु। जे भने आधी शान्त भयो नि, उता पनि शान्त भयो, यता पनि शान्त भयो, हो कि होइन? तर यता चाहिँ योनालाई माछाको के भन्छ समुद्रको गहिराइमा फ्याँकेपछि परमेश्वरको न्याय सन्तुष्ट भयो। यता चाहिँ अब येशू ख्रीष्टलाई फ्याँके कि फ्याँकेन ल भन्नु, अब फ्याँके कि फ्याँकेन?
अब
तत्काल।
नफ्याँके पनि हकार्न चाहिँ हकारेका हुन् अब उनीहरूले।
येशू ख्रीष्टलाई पनि फ्याँकियो क्या, किनभने येशू ख्रीष्ट पनि 3 रात र 3 दिन र 3 रात माछाको गर्भमा योना रहे जस्तै परमेश्वरको न्यायको समुद्रमा फ्याँकियो है। तर त्यहाँ तत्काल फ्याँकिएन, तर लार्जर कन्टेक्समा बुझ्ने हो भने उहाँलाई अहिले फ्याँकेन तर पछि फ्याँकियो के, ठिक है न? बुझ्नुभएको भएन है? र फ्याँकिसकेपछि परमेश्वरको न्याय को प्रति सन्तुष्ट भयो? को प्रति ल भन्नु, को प्रति सन्तुष्ट भयो?
येशूप्रति।
कसको, को डराएको थियो मर्नदेखि?
चेलाहरू डराइरहेका थिए,
हो, अनि योन्नामा?
नावीहरू।
हो, भनेपछि न येशू डरायो त्यहाँ, न योन्ना डरायो। डराएको थियो? डरायो। अर्को इन्ट्रेस्टिङ, योन्ना पनि ढुक्कसँगै जानलाई तयार हो कि होइन? येशू पनि जानलाई तयार के, तर दुवैलाई थाहा थियो कि कष्ट हुनेछ, पीडा हुनेछ के। भनेपछि जबसम्म योन्ना फ्याँकिँदैन तबसम्म नाविकहरूको ज्यान जोगिँदैन के। भनेपछि उनीहरूको ज्यान कसको हातमा छ? योन्नाको दुःखमा छ के। बुझ्नुभयो कि भएन? उनीहरूको ज्यान योन्नाको दुःखमा छ के। योन्नाले दुःख नभोगिकन उनीहरूको ज्यान बच्नेवाला छैन। यता पनि येशू क्रिस्ट क्रुसमा नगइकन मुक्ति पाउनेवाला छैन के। हाम्रो मुक्ति कसको हातमा छ? येशू क्रिस्टको दुःखमा के, येशू क्रिस्टको क्रुसमा, येशू क्रिस्टको रगत बगाइमा, येशू क्रिस्टको काँडाको मुकुटमा, येशू क्रिस्टको किल्ला ठोकाइमा, येशू क्रिस्टको भाला घोचाइमा, येशू क्रिस्टको अन्याय र अपमानमा, येशू क्रिस्टको भावनात्मक मनोवैज्ञानिक परमेश्वरको क्रोध, येशू क्रिस्टको खन्याइमा के। बुझ्नुभयो? अरू ल, अरू के हो?
त्यति बेला अब नावीहरू पनि अब धेरै छटपटिएको जस्तो थिए नि त, अब विश्वासै नभएको जस्तो। यहाँ पनि अब परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको छ नि त होइन, तिमीहरू भयभीत हुन्छ, तिमीहरूमा विश्वास छैन भनेर सोध्नु भएको छ। अब चेलाहरू पनि अब सँगै थिए तर पनि विश्वासै नभएको जसरी अत्तालिँदै थिए होइन, अत्तालिएर येशू ख्रीष्टलाई उठाउँदै थिए। त्यो घटना चाहिँ उस्तै पाइन्छ, उस्तै छ।
अब त्यो त्यहाँनिर चाहिँ शान्त भइसकेपछि चाहिँ तिनीहरू चाहिँ छक्कै परेका छन् कि यी कस्ता मानिस हुन् भन्ने होइन, जसले चाहिँ यो आँधीबेहरीलाई पनि होइन आज्ञा गर्दा चाहिँ रोकिन्छ भन्ने कुराहरू चाहिँ
योन्नामा कसले आँधीबेरी शान्त गर्नुभयो?
परमेश्वरले।
के को आधारमा?
अब त्यसलाई योनालाई
यो नाम बाहिर निस्केपछि।
योनालाई फ्याँकेको आधारमा।
फालिदिएको, अब न्याय गरेको
योनालाई ताडना दिएको अवस्थामा छ।
के बुझ्नुभयो? डक्ट्रिन अफ सेटिस्फ्याक्सन के, निष्क्रिय र सक्रिय आज्ञाकारिता। बुझ्नुभयो भएन? परमेश्वरको न्याय सन्तुष्ट नभइकन, न्याय सन्तुष्ट नभइकन आँधीबेरी शान्त भएन के। उहाँलाई सन्तुष्ट पार्नु पर्यो के, उहाँको व्यवस्थालाई सन्तुष्ट पार्नु पर्यो के। त्यत्तिकै न्याय सन्तुष्ट, त्यत्तिकै आँधीबेरी सन्तुष्ट भएको, आँधीबेरी शान्त भएको होइन। योनाको दुःखले आँधीबेरी शान्त भयो कि। यता पनि परमेश्वरको न्याय, परमेश्वरको रिस, येशू क्रिस्टको सक्रिय र निष्क्रिय आज्ञाकारिता नभइकन सन्तुष्ट हुनेवाला थिएन क्या। होइन, हामीले पढ्यो नि डक्ट्रिन अफ सेटिस्फ्याक्सन हो कि होइन? ओ हेर्नु, हरेक धर्ममा एउटा कुरा चाहिँ मिल्छ क्या, हरेक धर्ममा मुक्ति चाहिँ सित्तैमा पाइँदैन क्या, मुक्तिको पाउन चाहिँ दुःख गर्नै पर्छ क्या। ओ यहाँ येशू क्रिस्ट मर्नु पर्यो क्या।
सर
परमेश्वरको रिस भनेको चाहिँ त्यो आँधी बेरी तुफान भनेको चाहिँ परमेश्वरको रिस हो क्या है। अर्को भनिहालौँ पख्न है। अर्को चाहिँ के हो भने एउटा फरक चाहिँ के छ भने पुरानो नियममा योनाको पुस्तकमा आँधी बेरी कसले शान्त गरिदिनु भयो? परमेश्वरले शान्त गरिदिनु भयो, हो कि होइन है। तर यता येशू क्रिस्टले शान्त गरिदिनु भयो। परमेश्वर भनेपछि जसरी पिता परमेश्वरको नियन्त्रण सृष्टिमाथि रहन्छ र सृष्टिले पनि उहाँको आज्ञा मान्नुपर्छ, त्यसरी नै परमेश्वरको पुत्र येशू क्रिस्ट पनि परमेश्वरको साक्षात स्वरूप हुनुहुन्छ र उहाँको आज्ञा पनि मान्नुपर्छ क्या है। येशू क्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ, बाउको अधिकार पुत्रसँग पनि उत्तिकै छ है। त्यही भएर येशू क्रिस्ट त्यो अगमवक्ता हुनुहुन्छ जसको दुःख, जसको मृत्युले गर्दाखेरि परमेश्वरको आँधी तुफानमय न्यायलाई शान्त गरिदिनु भयो क्या। ल भन्नु अब।
जस्तो मलाई चाहिँ अलिकति जिज्ञासा के अरे, अब योनाको त उसको मूर्खता, उसको एउटा उसको भोगाइको कारण चाहिँ त्यहाँ पुगेको जस्तो देखिन्छ नि त यो घटना हेर्दै गर्दा त। तर येशू ख्रिस्टको त त्यो होइन नि त, त्यो त अब योनाको भोगाई आउनुको पछाडि त जस्तो उसले पुरा गर्नुपर्ने परमेश्वरमा अनि उसले निम्ताएको अशान्ति त खास उसकै कारण हो नि त। तर येशू ख्रिस्ट त संसारले निम्ताएको अशान्तिको लागि आउनुभयो नि त, होइन सर? अलि त्यो चाहिँ अलिक फरक हो कि जस्तो लागेको मलाई।
त्यही भएर एन्टिटाइप हो नि त्यो। अनि अघि नै भने नि त एन्टिटाइप हो क्या। योना जस्तो पनि हो येशू क्रिस्ट, योना भन्दा नि महान हुनुहुन्छ क्या, बुझ्नु भएन? योना चाहिँ आफ्नै पापको लागि, आफ्नै दोषको लागि, मैले अघि भने नि त, आफ्नै दोषको लागि फालिएको। येशू क्रिस्ट चाहिँ हाम्रो पाप बोकेर उहाँ फ्याँकिनु भएको क्या है। येशू क्रिस्ट चाहिँ चिहानमा किन जानुभएको? हाम्रो पाप लिएर जानुभएको, ताकि चिहानमा हाम्रो पापलाई उहाँले सधैँभरिको लागि चिहानमै राख्न सकोस् भनेर क्या। र उहाँ जसरी उठ्नुभयो, बौरी उठ्नुभयो, उहाँ नयाँ मानव भएर उठ्नुभयो क्या। भनेपछि येशू क्रिस्ट योना जस्तो पनि हो र योना भन्दा महान पनि हो। योना तर मिल्न पनि मिल्छ क्या। योनाले दुःख नभइकन, योनाले दुःख नपाइकन नाबीहरूको ज्यान चाहिँ धरापमा थियो क्या। त्यसरी नै येशू क्रिस्टले दुःख नभइकन हाम्रो ज्यान धरापमा छ क्या, त्यो चाहिँ मिल्छ फेरि है। तर नमिल्ने चाहिँ के हो भने, हो योना चाहिँ अलपत्र थियो, येशू क्रिस्ट चाहिँ हाम्रो निम्ति अलपत्र बनाइएको हो क्या। त्यही भएर उहाँले कहिल्यै पाप चिन्नु भएको थिएन, तर पाप नचिन्नु हुनेलाई उहाँले हाम्रो निम्ति के बनाउनु भयो? पाप बनाउनु भयो क्या। ल हेर्नु, अब सबैले कान ठाडो पारेर एउटा खतरा कुरा सुन्नु। माछाको मुखले के याद आउँछ तपाईँहरूलाई? ल भन्नु।
चिया हो कि?
माछाको मुख के हो? माछाको मुख ल भन्नु।
जहाज।
कसरी माछाको मुख जहाज हुन्छ है?
मृत्यु सर।
जसलाई जे मन लाग्यो त्यही भनिरहेछ नि यहाँ।
ल झापाली भाइ भन्यो।
सर मलाई त थाहा छैन।
जीवन हो कि?
ए दिमाग लगाउने होइन के, बाइबलमा के लेखाएको छ त्यो हो भने के। रेजिना म्याम के याद आयो तपाईँलाई? माछाको मुख ल के हो?
त्यो सिक्का फेला परेको त होइन।
चियान हुन्छ।
केही याद आएको छैन सर मलाई त।
मृत्यु हो कि?
सर पृथ्वी।
ल सुन्नु, ल सुन्नु, झिसमिसे बिहानमै स्त्रीहरू चिहानमा के गर्न गएका थिए? येशूको
येशूलाई हेर्न।
लासमा के गरेका थिए? अत्तर लगाउन गएका थिए। र उनीहरूलाई टेन्सन के थियो ल भन्नु? के थियो टेन्सन?
त्यो ढुङ्गा कसले हटाइदिएला भन्ने टेन्सन थियो कि।
ओ के लेखा छ ल बाइबलमा ल भन्नु? चिहानको मुखमा भएको ढुङ्गा कसले हटाइदेला? चिहानको मुख, माछाको मुख, बुझ्नुभयो? अब के बुझ्नुभयो?
चियानको मुख।
के हो त चिहानको मुख भने अब ल भन्नु।
माछाको मुख।
अब के बुझ्नुभयो ल भन्नु? अब
कसले खोलिदिने भन्ने नि बुझेन।
अब माछाले जसरी वाक दियो त्यसै गरेर येशू ख्रीष्ट पनि त्यो चिहानबाट चाहिँ
हो, 3 दिन 3 रात येशू ख्रीष्ट पृथ्वीको गर्भमा बस्नुभयो। 3 दिन 3 रात योना पृथ्वीमा के भन्छ माछाको गर्भमा बस्नुभयो। माछाले मुख खोल्यो के र निस्किआयो। चिहानले मुख खोल्यो के, येशू ख्रीष्ट निस्केर आउनु भएन 3 दिनपछि। अझै बुझ्नु भएन?
अब त बुझ्यो सर।
ल भन्नु त, के बुझ्नु भयो?
अहिले चाहिँ बुझेँ सर।
ल भन्नु, ल भन्नु त।
अब चिहानबाट येशू ख्रीष्ट जसरी बौरी उठ्नुभयो, बाहिर निस्किनु भयो होइन, त्यसरी नै अब माछाको मुखबाट पनि माछाले पनि अब योनालाई उकेलिदियो, त्यही बुझ्यो सर।
अब भनेपछि चिहानको मुख चाहिँ के रहेछ त?
माछाको मुख।
ओ, तपाईँहरूले किन नबुझ्नु भएको थाहा छ? येशू ख्रीष्ट 3 दिन र 3 रात चिहानमा बस्नुभयो भनेपछि तपाईँहरूले त्यही पुनरुत्थान मात्र सोच्नुभयो क्या दिमागमा, अरू चाहिँ बिर्सिनु भयो क्या। तर माछाको गर्भमा योना के गरेर बसेको थियो? सास फेर्न सक्छ? अन्धकार हुन्छ कि हुँदैन? लाइट हुन्छ त्यहाँ? दुःख भोगिरहेको थियो के, डर थियो के, त्यही भएर त प्रार्थना गरेको के। ओ, त्यो माछाको गर्भबाट निस्किनु मात्र होइन के, पवित्र आत्मा परमेश्वरले त्यो वचन किन दिनुभएको भने यो मात्र नहेर अरू पनि हेर, अरू पनि भनेपछि येशू ख्रीष्ट अन्धकारमा थियो के, चियानमा, र उहाँलाई नै डर थियो के, र उहाँलाई पनि परमेश्वरले माछा प्रबन्ध गर्नुभयो क्या। अब त्यो माछा भनेको के हो? चियान। ल भन्नु, कसले खोलिदिएको चियानको मुख? ल फेरि
स्वर्गदूतहरूले होला सर,
ओ स्वर्गदूतले। कसले पठाएको स्वर्गदूत?
परमेश्वर पिताले।
परमेश्वरले।
माछा कसले पठाएको पुरानो नियममा?
परमेश्वरले।
ओ बुझ्नुभयो? त्यो स्त्रीहरूलाई के चिन्ता थियो? कसले खोलिदिन्छ होला, हामीले त सक्दैनौँ, केटा मान्छे चाहियो, केटा मान्छे त बिहान बिहान आउँदैन, केटा मान्छेसँग बोल्नु पनि पाउँदैन यहुदी स्त्रीहरू, कसले खोलिदिन्छ? परमेश्वरले खोलिदिनु भयो क्या। जसरी माछाको मुख कसले खोलिदियो? माछालाई कसले आज्ञा दियो मुख खोलेर योनालाई ओकल भनेर? बुझ्नुभयो? कहाँ हो कहाँ है बाइबलमा त ल कहिले नसुनेको कुराहरू होइन त। येशू ख्रीष्टले के भन्नुभयो? हेर योना भन्दा महान कोही छ के यहाँ? ल भन्नु अब कसरी महान हुनुभयो येशू ख्रीष्ट? ल भन्नु अब, ल भन्नु।
यही घटनामा सर, यही मर्कुसको
होइन कि हामी म्याक्रो टाइपोलोजी गर्दैछौँ, त्यही किताबलाई हेरेर कसरी महान हुनुभयो ल भन्नु।
म्याक्रोमा। ओके,
अब चाहिँ एन्टी टाइप आउनु पर्यो क्या।
अब धेरै देखिन्छ यहाँनिर। अहिले हामीले पढेकै घटना पनि देखिन्छ। अब येशू क्रिस्टले चाहिँ आफै आज्ञा गर्नुभएको जुन प्राकृतिकमाथि नियन्त्रण गर्नुभएको देखिन्छ भने यता चाहिँ ऊ चाहिँ आफै।
त्यो त मैले भनिसकेँ त। अरू हाम्रो बहिनी कता जानुभयो? माया बहिनी खै?
पानी परेर नेट प्रब्लम छ भन्दै हुनुहुन्थ्यो।
ल ल ल अरू अरू भनौँ, कसरी येशू ख्रीष्ट महान हुनुभयो?
सर त्यो यीशु ख्रिस्टले चाहिँ आँधीलाई हकार्नु भयो नि त, शान्त भयो।
त्यो त आइसक्यो के भर्खर। अरू
सर यो एन्टी टाइप भन्नुपर्ने यसमा चाहिँ अब
म कहिले पनि साधारण प्रश्न सोध्दिनँ के, गहकिलो सोध्छु के। एन्टी टाइप ल भन्नु।
योना चाहिँ परमेश्वरको आज्ञाबाट भएको छ भने येशू चाहिँ आज्ञाकारी रहनुभयो।
ओ गुड। ओ योना परमेश्वरको आज्ञाबाट भागे। येशू ख्रीष्ट कहिले भाग्नु भएन के परमेश्वरको आज्ञाबाट, कहिले भाग्नु भएन। परमेश्वरले येशू ख्रीष्टलाई कहिले ताडना दिनु परेन के, उहाँ आज्ञाकारी पुत्र हुनुहुन्थ्यो के। कुन पद याद आयो ल भन्नु? कुनै पद याद आएन? ल पल्टाउनु। ए म तपाईँहरूलाई यो योना र येशू ख्रीष्टको बारेमा रातभरि यत्तिकै म लेक्चर दिइराख्न सक्छु, रातभरि। टाइम मात्र भएको भए।
आज जाउँ सर।
आज जाउँ, कहाँ जाउँ?
कन्टिन्यू जाउँ न सर।
तपाईँले मात्र जाउँ भन्नुहुन्छ त,
सर म नि सहमत छु।
म छैन त, म सुत्नु पर्दैन। रातभरि जाने भए गइन्छु ल, त सबैले सहमत गर्नु ल, म तपाईँहरूलाई रातभरि पढाइदिन्छु योना र येशू ख्रीष्टको बारेमा मात्रै।
जस्तै फिलिपी 2:8 भन्छ नि त, उहाँ चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
ल हिब्रू 5:8 पढ्नु निशान भाइ।
हिब्रू 5:8, उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो।
फेमस फेमस भर्स मात्रै याद आउँछ क्या हामीलाई। हो, यस्तो यसरी याद गर्नु पर्यो क्या र। हिब्रू 2 पनि त्यो पनि हो, एफिसीको अनि फिलिपीको नि हो हैन। तर यो उहाँले के गर्नुभयो? आज्ञा पालन गर्न सिक्नु भयो के है, आज्ञा पालन गर्न सिक्नु भयो। के द्वारा? कष्टद्वारा के। परमेश्वरको आज्ञा के थियो? कष्ट थियो के, उहाँले सिक्नुभयो। अर्को प्रश्न, गेत्समनीको बगैँचामा को सुत्यो?
चेलाहरू।
चेलाहरू।
एक्लै के? केही आयो दिमागमा? के कनेक्सन छ ल भन्नु। यता डुङ्गामा येशू ख्रीष्ट सुत्नुभयो, यता चेलाहरू सुते के। कतिवटा वचन बन्छ ल भन्दा योहन्नाको सुसमाचारबाट, अब योहन्नाको पुस्तकबाट यसरी प्रचार गर्ने हो क्या पुरानो नियमबाट है। येशू ख्रीष्ट सुत्नु भएन के गेत्समनीको बगैँचामा, चेलाहरू सुते के हैन। तर डुङ्गामा चाहिँ उहाँ सुत्नु भयो, चेलाहरू सुतेन के। कनेक्सन छ नि, उल्टो के ठिक है। हो, किन सुत्नु भएन उहाँ? किनभने परमेश्वरको न्याय वहन, किनभने परमेश्वरले उहाँलाई समुद्रमा फाल्न लाग्नु भएको थियो क्या, बुझ्नुभएको भएन है? समुद्रमा फाल्न लागेको थियो क्या। र उहाँ त्यो कुरामा उहाँ एकदमै चिन्तित, त्यही भएर उहाँको पसिना रगतको थोपा भएको क्या है। उहाँ डुङ्गामा चाहिँ उहाँ ढुक्कै सुत्नुभयो, आनन्दै, केही चिन्ता थिएन। तर गेत्समनीको बगैँचामा उहाँ सुत्न सक्नु भएन क्या, किनभने उहाँलाई परमेश्वरले हाम्रो पापको खातिर समुद्रमा फाल्न लाग्नु भएको थियो क्या, र त्यसको लागि तयार हुनुभयो क्या। के देखाउँछ सुत्नु र उठ्नुले? उठ्नु भनेको तयारी अवस्थामा हुनु क्या, सुत्नु भनेको नो प्रब्लम भने हो क्या, बुझ्नुभयो कि भएन है? उहाँ आज्ञाकारी पुत्र हुनुहुन्थ्यो क्या, त्यही भएर उहाँ जहिले पनि तयारी अवस्थामा रहनुभयो। त्यही भएर उहाँले के भन्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस् क्या है। अरू के छ ल भन्नु।
अरू योनाको सुसमाचारबाट निनवेका मानिसहरूले उद्धार पाए अथवा उनीहरूको पाप क्षमा भयो। त्यो चाहिँ अस्थायी मात्रै भयो भने येशू ख्रीष्टद्वारा चाहिँ हामी सधैँभरिको लागि।
ठिक छ, मेरो प्रश्न चाहिँ त्यो हो क्या, योना येशू ख्रीष्ट भन्दा कसरी महान भने के? एउटा बल्ल एउटा आयो क्या,
हजुर।
अरू कसरी महान? हेर, योना भन्दा महान कोही छ? ल पढ्नु त त्यो पनि पढिहालौँ है।
अचम्मको कुरा चाहिँ के छ भने, है अब अचम्मको कुरा चाहिँ के छ भने योना अलपत्र मान्छे हो क्या, बाइबलको नेगेटिभ पात्र हो क्या योना। तर येशू क्रिस्टलाई सबैभन्दा धेरै नभनौँ, धेरै चाहिँ योनासँग नि तुलना गरिएको छ क्या, अरूसँग भन्दा नि क्या। अरू अगमवक्तासँग त्यति तुलना गरिएको छैन क्या। अब किन हो मलाई थाहा छैन क्या त्यो, हो क्या न है, अचम्म छ क्या। ल पढ्नु मत्ती 12:41 पढ्नुहोस् त, त्योभन्दा अगाडि पनि पढ्नु, 40 पनि पढ्नु।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। निनवेका मानिसहरू न्यायको दिनमा यस पुस्ताको साथ खडा हुनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे, तर हेर, योना भन्दा महान कोही यहाँ छ।
यसको सन्दर्भ के हो, के कुरामा यो भन्नुभएको ल भन्नु त? यहुदीहरूले के मागेको थियो?
चिन्ह।
न।
चिन्ह मागेको थियो। यहुदीहरूले चिन्ह माग्छ, ग्रिकहरूले बुद्धि खोज्छन्, हो कि न? चिन्ह चाहिँ के मागेको थियो? हामीलाई चिन्ह दिनु न तपाईँ मसीह हो भनेर, हो कि न? र येशू क्रिस्टले योना गाउँमा लानुभयो क्या। त्यही भएर येशू क्रिस्टको पुनरुत्थान के हो?
चिन्ह हो यहुदीहरूको लागि।
चिन्ह भयो। अब कसरी योनासँग सम्बन्धित हुन्छ ल भन्नु? कसरी सम्बन्धित गर्ने ल भन्नु? अब चिन्ह यदि त्यो चिन्ह हो भने योनाको पुस्तकसँग कसरी सम्बन्धित गर्ने?
3 दिन पछाडि माछाले निकालिदिएपछि सर ऊ पनि फ्री भयो।
त्यही त कसरी चिन्ह हो ल भन्नु? अब त्यो चिन्ह भनेपछि त मिराकल हो क्या। ग्रिक भाषामा सेमाया भन्छ कि, त्यहीँबाट साइन भन्ने शब्द आएको। सेमाया तेरेताई, साइन वन्डर्स एन्ड मिराकल्स है, चिन्ह हो क्या। येशू क्रिस्टले पानीलाई दाखमत बनाउनु भयो, त्यो पनि चिन्ह हो। अब यहाँ यहुदीहरूको लागि चिन्ह दिनुभयो क्या। अब कसरी योनाको त्यो पनि चिन्ह भयो क्या?
मृत्युलाई जित्नु अब त्यहाँ मृत्युबाट चाहिँ ऊ चाहिँ अब जीवित भयो नि त।
चिन्ह कसको लागि थियो?
यहुदीहरूको लागि।
होइन के, योनाको पुस्तकमा,
त्यो चिन्ह
योनाको चिन्ह भन्नुभयो
निनवेको
योनाको पुस्तकमा चिन्ह चाहिँ कसको लागि थियो भने के?
निनवेका मानिसहरूको निम्ति।
निनवेको मानिस।
होइन नि,
सर योनाकै लागि थियो होला सर, हो?
भन्दा नि उसकै योनाकै लागि चाहिँ थियो होला सर।
उसकै लागि थियो सर।
उसकै लागि पनि हो, तर मैले खोजेको एन्सर चाहिँ कसको लागि थियो? नाविकहरूको लागि थियो के, होइन?
तर नावीहरू त गइसकेको थिए नि,
गुड पोइन्ट हो सर। अब गइसकेको छ उनीहरू थाहै छैन, कसरी थाहा भयो 3 दिन पछाडि?
कहाँ लेखाएको छ गइसक्यो भनेर ल भन्नु मलाई, कहाँ लेखाएको छ? तपाईँले भन्नुहुन्छ?
पानी जहाज बगेर गयो भनेर होला नि सर।
तर ठिकै पनि होला सर, तपाईँले लिएर आउनुभयो, अब होइन भन्न मिल्दैन।
अहिले भन्नेमा ठिक होइन के, पछि नाविकहरूले सुने कि सुनेन होला योना भयो भनेर ल भन्नु।
पक्कै पनि सुन्यो सर, किनभने उनीहरूले खोजी अनुसन्धान चाहिँ गरिरहेको थिए, ओ त्यो मान्छे फ्याँकिएको छ, पछाडि
नसुन्नु, उनीहरूले के गरेका थियो योनालाई फ्याँक्नुभन्दा अगाडि?
प्रार्थना नि गरेको थिए,
हात धोएका थिए, यसको दोष नलागोस् भनेर।
अनि बलिदान चढाएका थिए, हो कि न? हो कि न? तर पछि सुनेपछि के भयो? ओहो, हामीले मारे मान्छे त के भयो? के भयो? हामीले समुद्रमा फालेको मान्छे
जिउँदो भएर उठ्यो।
जिउँदै।
त के भयो?
बाँचेर सुसमाचार पो बोकेर गइसक्यो।
हामीले मारेको समुद्रमा फालेको मान्छे त आफै माछाको पेटबाट निस्केछ। वाउ, के यहुदीहरूलाई के भयो पुनरुत्थानमा? केही बुझ्नुभयो?
पश्चाताप गरिरहेको थियो सर।
के को पश्चाताप गर्ने? येशूलाई त हामीले मारे हो, हामीले चियानमा गाडे हो, फेरि यो मान्छेले येशू जीवित छ भनेर कसरी भने? यहुदीहरूको लागि चिन्ह भयो कि भएन?
हजुर सर।
येशू ख्रीष्टले के भन्नुभएको थियो? योनाको बाहेक अरू चिन्ह दिइने छैन, तिमीहरूले पनि मलाई मार्नेछ, 3 दिनसम्म राख्नेछ, मलाई फाल्नेछ तिमीहरूले, तर म जीवित भएपछि तिमीहरूलाई चिन्ह हुनेछ क्या। विश्वास गर कि मैले बोलेको साँचो हो, हो कि होइन?
हजुर।
कता कताबाट कनेक्सन हुन्छ भन्छ है, कस्तो गाह्रो के है। तर मैले तपाईँहरूलाई यो किन भन्दैछु भने तपाईँहरूको दिमाग चलाउनु के यसरी है। र यो सायद यो फर्स्ट एन्ड लास्टचोटि मात्र होला यति डिप गएको हामी यहाँ बिनाजीको टाउको दुखेर बिचराहरू है तपाईँहरू। मैले चाहिँ सधैँ गर्दिनँ यस्तो, आज चाहिँ गरेको। कति गहिरो छ बाइबल भनेर क्या, कति गहिरो छ, कहाँसम्म पुग्छ क्या। चिन्ह चाहिँ त्यो नाविकहरूको लागि थियो क्या, किनभने उनीहरूलाई अहिलेसम्म योनालाई मारेको दुःख थियो क्या, योनालाई समुद्रमा फालेको बचाउन चाहेको हो नि होइन र, उनीहरूले त समुद्र ल्याउन चाहेको हो नि, तर पनि मर्यो ला भनेर थियो क्या। पछि सुन्यो के आफै योना त जीवित छ भनेर के। निकोदिमसले पनि येशू ख्रीष्टको चियानमा लगायो हो क्या न, येशूलाई चियानमा लगायो क्या निकोदिमस र आरामाथियाको योसेफले। उनीहरूलाई थाहा थियो उनीहरू येशू ख्रीष्ट बौरी उठ्छ भनेर? अह, they didn't believe at all. उनीहरूले विश्वास गरेका थिएन के। येशू ख्रीष्टको निम्ति, यहुदीहरूको निम्ति येशू ख्रीष्टको पुनरुत्थान चिन्ह हो के। र जब येशू ख्रीष्ट बौरी उठ्यो, वाउ भयो क्या है। कतिजनाले विश्वास गरेन, ठिक छ, तर जब चेलाहरूकोमा येशू ख्रीष्ट आउनुभयो, थोमाले जब उहाँको हातमा छोए, कोखामा छोए, किल्लाको डोपमा छोए, कसले मारेको? हामीले मारेको के येशूलाई, हाम्रो जातिले मारेको, तर उहाँ जीवित हुनुहुन्छ क्या। सान्त्वना भयो कि भएन? नाभीहरूलाई सान्त्वना भयो कि भएन होला पछि? ओहो, हामीले मारेको मान्छे त जीवित छ, हामी पापको दोषी छैन क्या। चेलाहरूलाई पनि हाम्रो मान्छेले मारेको, हाम्रो सरकारले मान्छेको मान्छे जीवित छ, क्या रिल्याक्स भयो क्या, आफ्नो दोष के। भनेपछि नाभीहरू दुईटा हो क्या, यहुदी जाति जस्तो पनि हो, चेलाहरू जस्तो पनि हो क्या। बुझ्नुभयो कि भएन है? तिनीहरूलाई सान्त्वना मिल्यो क्या। अर्को, येशू ख्रीष्ट कसरी महान, योना भन्दा महान कसरी हुनुहुन्छ? किनभने परमेश्वरको योजनालाई येशू ख्रीष्टले पूर्ण रूपमा, सिद्ध रूपमा, पर्याप्त रूपमा उहाँले सिरोपर गर्नुभयो। कहिले मानवीय इच्छा र परमेश्वरको इच्छा क्लास भएन क्या, योनाको क्लास भएको थियो क्या, तर परमेश्वरको इच्छा र येशू ख्रीष्टको इच्छा सँगसँगै एकनासले बहन्छ क्या, कहिले पनि एकअर्कासँग बाज्दैन क्या। नम्बर 1 है। नम्बर 2, योनाले मिसनरी मुभमेन्टलाई घृणा गरेका थिए क्या। योनाले इजरायलका परमेश्वरलाई आफूमा मात्र सीमित राख्न चाहेका थिए क्या, तर येशू ख्रीष्टले इजरायलका परमेश्वरको महिमालाई संसारभरि फैलाइदिए। ल, कुन पद याद आयो अब? ल भन्नु, कुन पद याद आयो? ल भन्नु त, मैले भर्खर भनेको कुरा
मत्ती 28, 19, 20।
प्रेरित 1:8।
होइन।
ओ या प्रेरित 2 अध्याय।
यदि तपाईँहरू बस्नुहुन्छ भने म यसरी नै तपाईँहरूलाई त्यो पढाउँछु, रुथ र बोआजको कथा। बस्नुहुन्छ भने चाहिँ।
Sir, next month.
नेक्स्ट मन्थ तपाईँहरूको फुर्सद होला, मेरो नहुन सक्छ। ल I have,
sir
सरसँग त बस सर, तपाईँसँग त बसेरै क्लास गर्न मन परेको थियो खासै त।
ल पढ्नु।
इन पर्सनमा।
एक दिन अब ग्रेजुएसन पछि आउनु नि एक दिन यहाँ म हाम्रो क्लासमा। ल
हामी क्वेसनै मात्रै लिएर आउँछौँ सर।
यूहन्ना 10:16 पढ्नु। ल कसले पढ्नुहुन्छ?
हुन्छ, म पढ्नेछु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले
भयो भयो, पढ्नु पढ्नु पढ्नु, ल पढ्नु पढ्नु मिनाजी पढ्नु।
हजुर ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्।
ल मिनाजी भन्नु के हो यो, यसको मिनिङ के हो ल भन्नु। अरू भेडा भनेको हो?
यहुदी बाहेक अन्य।
गैर विश्वासीहरू।
ए झापाली भाइ, कसलाई सोधेको कसलाई भन्नुहुन्छ यार, साह्रै बाटो हुन्छ है झापालीहरू। बुझ्नुभयो? येशू ख्रीष्टले यहुदी परमेश्वरलाई यहुदी धर्ममा यहुदी जातिको निम्ति मात्र सीमित गर्नु भएन क्या। उहाँले परमेश्वरको मिसनलाई संसारभरि फैलाउन चाहनुभयो, तर योनाले चाहेन क्या। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो मेरा अरू पनि भेडा छन्, तिनीहरूलाई मैले ल्याउनु परेको छ क्या।
सर, यूहन्नाले चाहिँ किन नचाहेको सर?
त्यही भएर अलपत्र भने क्या त्यो योनाले नचाहेको अघि सुरुमै भनेको होइन त। ल यहाँ सुन्नु लुकासजी, तपाईँको मानौ कि एकदम परम शत्रु छ हिन्दू, जसले तपाईँलाई खेदो गर्छ, जसले तपाईँलाई घृणा गर्छ, जसले तपाईँको बिगो गरेको छ, तपाईँको परिवारलाई सताएको छ, तपाईँको परिवारलाई केही गरेको छ है, क्रिस्चियनकै कारणले चर्च भत्काइदिएको छ है, तपाईँले कसरी प्रार्थना गर्ने त्यसको लागि त्यो बाँचोस् भनेर? म चाहिँ साँच्चै नरकमै जाओस् भनेर प्रार्थना गर्छु क्या, तर म हुँ परमेश्वर, परमेश्वर हो क्या। बुझ्नुभयो कि भएन? है नरकमा जाओस् के, किन जाने त्यो स्वर्गमा त्यस्तो मान्छे हो क्या होइन? ओ योनालाई पनि गाह्रो भएको त्यही हो क्या। ए प्रभु मलाई दिनु न आशिष जति दिनु छ, म पो तपाईँको सन्तान हो त, त्यो अलपत्रलाई किन दिने का आशिष, किन तिनीहरूलाई बचाउने के निनवेका मान्छेलाई, हो कि होइन? तिनीहरूले यस्तो खतम खतम काम गरेछ, हाम्रै मान्छेलाई मारेछ, आफैलाई त्यो बिगो गरेछ। ठ्याक्क हननियाले भनेको त्यही हो के। साउललाई जब येशू ख्रीष्टले छान्नुभयो र साउल कहाँ गएर प्रार्थना गर र तिमीले प्रार्थना गरेपछि उसको आँखाबाट केही निस्किनेछ र उसले देख्नेछ भनेपछि, प्रभु अँ त्यो मान्छेलाई किन प्रभु, अँ म त जान्न, त्यो मान्छेले त धेरै मारेको हो नि, कति न प्रभुलाई थाहा नभए जस्तो गरेर भन्छ त उसले, त्यसले त मण्डलीलाई सताएको हो नि प्रभु, त्यो मान्छेलाई तपाईँले बचाउने रिसा हो क्या त्यहाँ हननिया। तर के भन्छ त्यहाँ प्रभुले, त्यो मान्छेलाई मैले चुनेको हुँ, त्यो तारातालाई त्यसले कति दुःख भोग्नुपर्छ, कसरी त्यसले सुसमाचार लान्छ अन्य जातिकोमा, अन्य जातिको प्रेरितको रूपमा, हो क्या होइन? गाह्रो भयो क्या, त्यो ह्युमन नेचरसँग मिल्दैन क्या। त्यही भएर परमेश्वर परमेश्वर हामी हामी हौँ क्या। हाम्रो दिमाग, हाम्रो मस्तिष्क, हाम्रो भावनाले अह ठ्याक्कै त्यसलाई पनि त्यस्तै भयो नि भएन। पत्रुसलाई पनि येशू ख्रीष्टले म मर्न छु, म क्रुसमा जान्छु भन्दाखेरि यता आएर ए के बोल्नु भयो, तपाईँ त इजरायलको मसीह होइन, तपाईँ कहाँ मर्ने, यहीँ बस्नु पर्दैन, त्यो पनि क्रुसमा जाने, के बोल्नु भयो तपाईँले, के बोले भाइ, के बोले भन्छ त होइन र? यस्तै भन्यो होला क्या पत्रुसले, किनभने पत्रुस र येशू ख्रीष्टभन्दा उमेरमा जेठो पनि हुन्छ, बुढो मान्छे, टिचरै भए पनि कहिलेकाहीँ त आफ्नो घमण्ड निस्किन्छ नि। येशू ख्रीष्टले के भन्नुभयो, शैतान मबाट दूर होइजाऊ क्या, तिम्रो मन परमेश्वरको इच्छाप्रति छैन, हो क्या? हो, योनालाई ठेस लागेको त्यही कारणले क्या। तर येशू ख्रीष्टलाई ठेस लागेन क्या। येशू ख्रीष्टले परमेश्वरको मिसनलाई संसारभरि फैलाइदिनु भयो, किनभने पवित्र आत्मा उहाँले पठाइदिनु भयो क्या। र पवित्र आत्माले येशू ख्रीष्टको मिसनलाई संसारभरि फैलाइदिनु भयो। योनाको पुस्तकमा जुन अधुरो कथा छ नि, त्यसलाई येशू ख्रीष्टले पुरा गरिदिनु भयो क्या। त्यही भएर के तपाईँले कहिले सोच्नुभयो योनाको पुस्तक किन क्वेसन मार्कमा अन्त्य भएको? किनभने त्यो अधुरो थियो क्या, त्यसको बाँकी चाहिँ येशू ख्रीष्टले लेख्नुहुन्थ्यो क्या। बुझ्नुभयो? त्यसको बाँकी कथा चाहिँ येशू ख्रीष्टले लेख्नेवाला थियो क्या। त्यही भएर योनाको सुसमाचार अधुरोमै सिद्धेको, किनभने येशू ख्रीष्टले त्यसलाई पूर्णता दिनुभयो। येशू ख्रीष्टले हामी जस्तो पापी, अधर्मी, अपराधी, परमेश्वरका मान्छेलाई घृणा गर्ने निनब्बेका जस्तो मान्छेहरूलाई बचाउन आउनु भएको। के याद आयो वचन? म धर्मीलाई होइन पापीलाई बचाउन आएको। निरोगीलाई डाक्टरको आवश्यकता पर्दैन, तर रोगीलाई पर्छ के। म पश्चातापको निम्ति बोलाउन आएको, होइन? योनाले गर्न चाहिँ गर्यो, तर रिसाई रिसाई गरे के। येशू ख्रीष्टले इच्छा, चाहना र हामी जस्तो पापीलाई बचाउनको निम्ति गर्नुभयो क्या। र योनाले जम्मा एउटा जाति निनवेका मान्छेहरूलाई बचाए भनौँ एक हिसाबले, तर येशू ख्रीष्टले एउटा जाति होइन, धेरै जातिहरूलाई उहाँले सुसमाचार सुनाएर बचाउनु भयो है। योनाले परमेश्वरको नमजाले भेट्यो, हो क्या? येशू ख्रीष्टले पनि, येशू ख्रीष्टमा पनि परमेश्वरले नमजाले भेट्नुभयो, तर फरक के छ? योना आफ्नै पापको लागि, आफ्नै दोषको लागि भेट्यो, तर येशू ख्रीष्टले अरूको दोषको लागि भेट्नुभयो क्या। तर योनाको सुसमाचार भनौँ अब होइन, योनाको पुस्तकमा मलाई सबैभन्दा मनपर्ने र योनाले एकदमै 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 सत्य कुरा भनेको चाहिँ मलाई यो लाग्छ क्या। हेर्नु है त, योनाको पुस्तकमा एकदमै योनाले भनेको एउटा सत्यता चाहिँ यस्तो खतरा लाग्यो कि योनालाई राम्रोसित थाहा थियो कि। हेर्नु, योनालाई परमेश्वर रिसाएको कारणले परमेश्वरदेखि असन्तुष्ट भएको होइन क्या, परमेश्वर राम्रो भएको कारणले के। अचम्म छ नि त। हामीलाई त रिस कहिले उठ्छ? जब मान्छे अलपत्र हुन्छ, हो कि? जब मान्छे खतम हुन्छ अनि पो रिस उठ्छ। मान्छे राम्रो सद्गुण भएको, एकदमै वाउ तपाईँलाई मनपर्ने बानी व्यवहार भएको, एकदमै भलाद्मी भएको मान्छेले रिस उठ्छ त? रिस उठ्दैन नि। तपाईँले कोही मान्छेले भिखारीलाई भिख दियो भने त तपाईँ रिस उठ्छ? हो त्यो भिखारीलाई किन भिख दियो भनेर रिस उठ्छ? तपाईँलाई त त्यो मान्छे त राम्रो लाग्छ नि, लाग्दैन? हो कि? तर यहाँ परमेश्वरको दया, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमप्रतिको रिस के याद आयो? ल भन्नु, दिमागमा के आयो याद? याद आएन? सुन्नु, एकजना मालिक थियो, त्यसले आफ्नो नोकरहरूलाई काम गर्न पठायो। कोही दिनभरि काम गर्यो, कोही आधी दिन काम गर्यो, कसैले 3 घन्टा काम गर्यो। लास्टमा एकजना मान्छे आयो, 1 घन्टा काम गर्यो। ज्याला पाउने बेलामा सबैले बराबर, होइन? र अरू मान्छे रिसाउन थाले क्या, किन बराबर दियो होला, हामी दिनभरि काम गर्नेलाई पनि उति नै पैसा, जब अब 1 घन्टा काम गर्नेलाई उति नै पैसा। कुरा त ठिक हो, ठिक हो कुरा, तर बेठिक के हो? किनभने उनीहरूलाई जति दिन्छु भने त्यति पाइसक्यो त उनीहरू। उनीहरू किन जलेको? त्यो दयाले के, रिस त्यो मालिकप्रति होइन क्या, त्यो 1 घन्टा काम गर्नेलाई किन दिएको भनेर क्या, हो कि होइन? र त्यहाँ के भन्छ, मेरो दयामा तिमीहरू किन जल्ने?
म यसलाई जतिसुकै दिउँ, मेरो पैसा हो, होइन र? किन जल्ने तिमी? तिमी आफ्नो पैसा लिएर जाऊ बाबु, तिमीलाई मैले 1000 रुपियाँ दिन्छु भने 1000 रुपियाँ दिइसक्यो के, म यसलाई 1 लाख दिउँ कि 2 लाख दिउँ कि तिमीलाई के मतलब, होइन र? ऊ जल्यो के, हो कि न? ठ्याक्कै उदन्ते पुत्रमा पनि त्यही हो कि न? जले के दाइ चाहिँ। कुरा त ठिकै हो के, तर बाउको हृदय हो क्या त्यो। बाउले आफ्नो छोराछोरी दुःख पाएको देख्न सक्नुहुन्न क्या है। कहाँ पुग्यो पुग्यो, मैले बिर्स्यो के सन्दर्भमा भनिरहेको थिएँ मैले, कहाँ पुग्यो पुग्यो है।
योनाले चाहिँ अब परमेश्वरको दया देखेर चाहिँ रिसाइरहेको छ नि त।
हो क्या न? परमेश्वरको दया के, दयामा रिस के, अनौठो होइन त? हामी कहिले मान्छेको दयामा रिसाउँछ त? हामी त मान्छेको दयामा प्रसन्न हुन्छौँ, खुसी हुन्छौँ, अझ समर्थन गर्नु मन लाग्छ, प्रबोधन गरिदिन्छौँ, ओहो त्यो मान्छेको गुण भनेर हामीलाई नक्कल गर्न मन लाग्छ, त्यो मान्छे जस्तै म पनि भएको भए भनेर, हो क्या न? तर यहाँ त रिसाएको छ क्या है। येशू क्रिस्ट कहिले रिसाउनु भएन क्या। येशू क्रिस्टले परमेश्वरको दया र कृपालाई जहिले पनि ढिप ढिप बलेको सलेदोलाई उहाँले निभाउनु भएन क्या है। तर योनाको एकदमै रोचक कुरा चाहिँ यहाँ छ क्या, हेर्नु। योना धेरै कुरा अलपत्र छ योनाको है, तर एउटा चाहिँ योनाले भनेको चाहिँ एकदम राम्रो छ, तर त्यो पनि नेगेटिभ सेन्समा भनेको छ क्या उसले, पोजिटिभ होइन क्या है। तर यहाँ चाहिँ हामीले एकदमै सुसमाचारको हृदय चाहिँ पाउन सक्छौँ है। पल्टाउनु त योना, योएल आमोस, होशे, योएल आमोस, ओबदाया, योना, मिका, नुहम, सपन्ना, हबक्कुक। ल हेर्नु है, 4 अध्यायको 2 पदमा, अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको होइन र? यसै कारणले त तार्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी है, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनेर मैले जानेको थिएँ। वाह क्या कस्तो दामी क्या। योनालाई त्यत्रो ठुलो ज्ञान छ, परमेश्वरको स्वभावमा प्रब्लम भयो क्या योनालाई। किन यस्तो हुनुभयो के प्रभु, किन तपाईँ हामीप्रति मात्र यस्तो हुनु क्या, अरूप्रति नहुनु। जेठो दाइले उदन्ते पुत्रमा मलाई मात्र दिनु के, यो कान्छो भाइलाई तपाईँले मार्नु के, कि नोकर बनाउनु कि सुँगुर चराउनु पठाउनु, उसलाई केही नदिनु, मलाई मात्र दिनु के। सेल्फिसनेस के, सेल्फिसनेस। प्रार्थना गर्दा नि प्रभु मलाई मात्र दिनु क्या, होइन? ठ्याक्कै यो कहाँसँग मिल्छ अर्को हेर्नु, मैले कतिवटा कनेक्ट गरिदिएँ। दुईजना प्रार्थना गर्नु जान्छ, एकजना कर उठाउने र एकजना फरिसी लेबी, हो क्या? उसले के भन्छ, जति आशिष छ मलाई दिनु के प्रभु, यो अलपत्र, यो कर उठाउने पापीलाई केही नदिनु। तर धर्मी को थरेर गयो? कर उठाउने धर्मी थरेर गयो क्या। भनेपछि the book of Jonah is all about selfishness क्या, सेल्फिसनेस, एकदमै सेल्फिस हृदय हो क्या यसको मुख्य कुरा चाहिँ सेल्फिस, कि आफूसँग मात्र राखौँ, आफू मात्र खाउँ, आफू मात्र गरौँ, अरूले केही नभए अरूको मतलब छैन क्या। हो, येशू क्रिस्ट सेल्फिस हुनु भएन क्या। उहाँले ल्याउनु भएको मुक्ति उहाँले कहिले पनि यहुदी धर्ममा मात्र सीमित राख्नु भएन। यूहन्ना 4 अध्यायमा के भन्छ सामरीहरू आएपछि, अब तिमीले गर्दाखेरि हामीले यो मान्छे संसारको मुक्तिदाता भनेर थाहा पाएको होइन, हामीले देख्यौँ र सुन्यौँ, साँच्चै नै यो मान्छे के हुन्छ, संसारको मुक्तिदाता हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ क्या उहाँ। उहाँ यहुदीहरूको लागि मात्र होइन, उहाँ संसारको लागि उपलब्ध हुनुहुन्छ। उहाँको पापीहरूप्रति दयालु हुनुहुन्छ, उहाँ दयाले भरिनुहुन्छ, उहाँ दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न। ठ्याक्कै यही भनेको हो क्या यहाँ योनाले, तपाईँ दुष्टको विनाशमा प्रसन्न हुनुहुन्न। त्यही हो प्रभु, चेन्ज गर्नुहोस् के, बानी चेन्ज गर्नुहोस्। मान्छेले परमेश्वरलाई सिकाउँदैछ क्या यहाँ, प्रभु चेन्ज गर्नु न आफ्नो स्वभाव। बुझ्दै हुन्छ नि? ओ येशू क्रिस्ट योना भन्दा महान, जसले हामी आफ्नो भाइ बहिनीसँग उति नै सम्पत्ति बाँड्नु भयो क्या। यहुदी धर्ममा जेठो दाजुले डबल भाग पाउँछ। बाउको सम्पत्ति यदि छ भने 3जना दाजुभाइ छ भने 4 भाग लगाउँछ, 2 भाग चाहिँ जेठोले पाउँछ है। तर येशू क्रिस्टले हामीसँग बराबर हिस्सा र अंश बाँड्नुभयो। उहाँ हाम्रो जेठो दाजु हुनुहुन्छ र हामी क्रिस्टसँग साझे उत्तराधिकारी हौँ क्या, साझे। उहाँले कुनै पक्षपात गर्नु भएन, आफ्नो हिस्सा पनि लिनु भएन। हेर्नु, मान्छेको स्वभाव आफू मात्र खाउँ, आफू मात्र लाउँ, आफू मात्र स्वर्ग जाउँ, आफू मात्र बाँचौँ, सेल्फिस। परमेश्वरको पुत्र येशू क्रिस्ट, परमेश्वरको स्वभाव सेल्फलेसनेस क्या। उहाँ हितकारी, अनुग्रहीकारी, आफ्नो अरूलाई दिनु क्या, अरूलाई दिनुमा खुसी, आफ्नो सम्पत्ति आफूसँग भएको अरूसँग बाँड्नमा खुसी। उहाँ असल दुलाहा जसले आफ्नो दुलैसँग आफ्नो सम्पत्ति बाँडचुट गर्नुभयो। उहाँ असल जेठो दाजु जसले आफ्नो सम्पत्ति आफ्नो भाइ बहिनीसँग बाँड्नुभयो है। उहाँ असल परमेश्वरको पुत्र हुनुहुन्छ। के आएको थियो खतरा दिमागमा, गइहाल्यो, कता गयो गयो। त्यो भन्न आएको थिएँ, यो भने भए खतरा हुन्थ्यो। मेरो दिमाग कता गयो, जान्छ जान्छ यो धेरै कुरा आज नै गयो कहाँ समुद्रमा बिलायो। अब माछा आउनुपर्छ अब ओकल्नु मलाई। ल केही सोध्नु छ? कहाँ पुग्यो योनाको पुस्तक है? योनाको पुरानो नियममा ल हेर्नु, येशू क्रिस्ट देख्नु, योनाकोमा कसरी येशू क्रिस्ट आउनु भएपछि योनाको पुस्तकले जीवन्त पाउँछ, कसरी अपूर्ण योनाको पुस्तकलाई पूर्णता पाउँछ। येशू क्रिस्ट नआइकन पूर्णता पाउँदैन। क्वेसन मार्क कहिले पनि पूर्ण विराम हुँदैन क्या, येशू क्रिस्ट आएपछि मात्र पूर्ण विराम हुन्छ क्या त्यहाँ है। र यसरी येशू क्रिस्टले योनाको अपूर्ण कथालाई पूर्णता दिनुभयो र उहाँले विश्वव्यापी बनाइदिनु भयो क्या संसारलाई र इभेन्जलिस्टिक मुभमेन्टलाई है। ल अब के भन्नुहुन्छ ल भन्नु, तपाईँहरू जानुहुन्छ कि बस्नुहुन्छ कि क्वेसन सोध्नुहुन्छ कि? म त फ्री नै छु होइन, मेरो त अहिले फ्री हो। यसरी नै म रुटको कथा पनि पढाउने, रुट र बोआजको पनि पढाउने योजना थियो, तर अब योनामै अड्क्यो। 2 घन्टा हामीले योनाको कुरा गऱ्यौँ क्या, अझै कति छ कति छ कति छ कति छ अझै कुरा गर्ने भने होइन। यो योनाले हजुर
सर, जान्नु त अब सबैलाई हतार। एउटा प्रश्न सोध्नु मन लाग्यो। धेरै नै हामीले यो नेगेटिभ टाइपको प्रकारले यो योनाको पुस्तकलाई हेऱ्यौँ नि त होइन। अनि जस्तै यहुदीहरूको बुकमा पनि छ नि होइन यो पुस्तक त,
हजुर छ नि,
यो यहुदीहरूको दृष्टिकोणबाट ठ्याक्कै हेर्दा चाहिँ अझै पनि यहुदीहरू के योना जस्तै भइरहेको हो कि, अथवा यो प्रश्न रहँदै गर्दा प्रश्न चिन्हले चाहिँ अब हामीलाई त येशू ख्रीष्टले पुरा गरिदिनु भयो भनेर हामी त ढुक्क छौँ कि पुरा भयो भनेर योनाको, उनीहरू चाहिँ के छ त अझै के यो प्रश्न चिन्ह उनीहरूलाई यस्तो होइन अङ्कित गर्दै गर्दा चाहिँ कि उनीहरू चाहिँ अझै पनि योना जस्तै उनीहरू खुसी नभएको हो कि परमेश्वरको वचन कसरी उनीहरूले बाँड्छन्?
उनीहरू अहिलेको यहुदीहरू क्रिस्चियन होइन क्या, योना जस्तो नसोच्नु क्या, योना होइन उनीहरू है, हुँदै होइन। उनीहरूले परमेश्वरमा विश्वासै गरेन। योनाले विश्वास गरेका थिए। योना अलपत्र छोरा हो, तर छोरा हो। अहिलेको यहुदीहरू यो परमेश्वरको छोरै होइन, शैतानको छोरा हो। येशू क्रिस्ट आफैले भन्नुभयो है। तपाईँहरूले कहिले पनि अहिलेको यहुदीलाई योनासँग तुलना नगर्नु। जाति चाहिँ एउटै हो, खतना चाहिँ एउटा हो, तर परमेश्वरको दृष्टिमा उनीहरू नरकमा जान्छन् यदि उनीहरूले विश्वास गरेनन् भने है। योना चाहिँ गतिलो हो, भलै योना अलपत्र भएको थियो है, तर पनि योना चाहिँ परमेश्वरकै पुत्र हो है।
तर अहिलेको होइन, उनीहरूले घृणा गर्छ है। र अर्को कुरा के विचार गर्नुपर्छ भने तपाईँहरूले कहिले पनि अहिलेको यहुदीलाई आशिषित जाति भन्न नसोच्नु क्या, उनीहरू श्रापित जाति हो क्या। जबसम्म उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्दैन उनीहरू श्रापित हो, साँच्चीकै श्रापित हो है। उनीहरूमा त अझ डबल श्राप छ क्या, येशू ख्रीष्टलाई मारेको श्राप छ क्या उनीहरूलाई अहिलेसम्म। यदि येशू ख्रीष्टमा उनीहरूले विश्वास गर्दैनन् भने उनीहरूले हामीले भन्दा धेरै दण्ड पाउँछ साँच्चीकै। उनीहरू नरकको पनि अझ अलग अलग अलपत्र ठाउँमा जान्छ, किनभने येशू ख्रीष्टलाई शैतान भन्नु, येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार्नु र येशू ख्रीष्टको सुसमाचारलाई इन्कार गर्नु त्यो डरलाग्दो कुरा हो। अब यो भनेपछि चाहिँ एन्टिसेमेटिक्स भन्छ क्या हामीलाई, एन्टिसेमेटिक्स भने यहुदीहरूलाई घृणा, तर म घृणा गर्दिनँ क्या है। उनीहरू आशिषित जाति हो, पावल आफैले भन्छ। तर येशू ख्रीष्ट रहित हुनु चाहिँ उनीहरू डेन्जर हो क्या। येशू ख्रीष्ट सहित भयो भने चाहिँ साँच्चीकै आशिषित जाति हो, तर येशू ख्रीष्ट रहित भयो भने चाहिँ उनीहरू एकदमै डरलाग्दो हो क्या, उनीहरू डेन्जर जोनमा छन् क्या है। त्यही भएर उनीहरू अहिले पनि सेल्फिसै हो है। उनीहरूले अहिले पनि हामी मात्र मुक्ति पाउँछौँ भनेर सोचिरहेका छन् क्या, र उनीहरूले मुक्ति पाए पनि अरूलाई बाँड्दै बाँड्दैन क्या उनीहरूले, उनीहरू त्यस्तै खालको थियो। त्यही भएर येशू ख्रीष्ट आउनु भयो त यो बाँड्नु भएको संसारलाई। उनीहरूले अहिले पनि के भन्छ भने अन्य जाति भनेको कुकुर हो, अन्य जाति भनेको नरकको दाउरा हो। त्यही भएर अन्य जाति चाहिँ परमेश्वरले नरकको आगो बाल्नको लागि दाउराको रूपमा इस्तेमाल गर्ने मात्र हुन्। अहिले पनि उनीहरूले त्यस्तै भन्छन्। अहिले पनि उनीहरू एक हिसाबले योना जस्तै छन् त्यो हिसाबले है, तर योना जस्तो छैनन्, किनभने योनाले परमेश्वरमाथि विश्वास गरेका थिए, उनीहरूले विश्वास गरेका छैनन् क्या है। बुझ्नुभएको भएन? ल, अर्को इन्ट्रेस्टिङ कुरा यहाँ एउटा छुटाउनै नहुने के हो भने यहाँ हेर्नु त, salvation is by faith alone क्या, हो क्या? यहाँ के गरे निनवेका मान्छेहरूले? विश्वास गरे क्या। अब्राहमले विश्वास गरे र त्यो नै उनको निम्ति धार्मिकता गर्ने हो। अब्राहम खतनाको कारणले धर्मी ठहरिएको होइन, परमेश्वरमा विश्वास गरेको कारणले। निनवेका मान्छेहरूले, सुन्नु है अब खतरा एप्लिकेसन, निनवेका मान्छेहरूले परमेश्वरलाई विश्वास नगरिकन आफू बच्नको लागि पश्चाताप गरेर भाङ्रा ओरेको भए परमेश्वरले आगो झारेर नष्ट गरिदिन्थे क्या। बुझ्नुभयो कि भएन? उनीहरूले विश्वासै नगर्ने तर सबै अरू कुरा गरेको भए अह सेल्भेसन बाई वर्क्स हुन्थ्यो क्या। मुक्ति के भयो? उनीहरूको कामद्वारा, उनीहरूको पश्चातापद्वारा भयो क्या मुक्ति। हाम्रो पश्चातापद्वारा मुक्ति भएको होइन नि। पश्चाताप त के हो? विश्वासको फल हो के। पश्चाताप मुक्तिको आधार होइन के, विश्वासको फल हो। बुझ्दै हुन्छ नि? हो, उनीहरूले परमेश्वरलाई विश्वास गरेकोले पश्चाताप गरेको हो के। तर कतिजना मान्छे कस्तो हुन्छ भने चर्च जाँदैमा, बप्तिस्मा लिँदैमा, प्रभु भोज लिँदैमा, मैले येशूलाई प्रभु भनेर स्वीकार्दैमा तर विश्वास चाहिँ छैन भने तिनीहरू बप्तिस्मा लिए पनि, प्रभु भोज लिए पनि, चर्च आए पनि, भेटी दशांश हाले पनि नरकै जान्छ क्या तिनीहरू। बुझ्नुभयो के है? विश्वास छैन तर पश्चाताप छ भने त्यो अलपत्र विश्वास हो क्या है। किनभने पश्चाताप साँचो विश्वासको परिणाम हो क्या है। र यी मान्छेहरूले त्यहाँ पहिला पश्चाताप गरे होइन क्या, पहिला विश्वास गरे क्या है। त्यही भएर विश्वासले मात्र हामीलाई बचाउने हो क्या। धर्म कर्मले, चर्च जाँदैमा, भेटी दशांश दिँदैमा कतिजनाको सोचै त्यस्तै हुन्छ क्या, हो क्या? सच्चाइ हेर्नु न, उनीहरू क्रिस्चियन पनि भन्छ आफैलाई, हिन्दू पनि भन्छ। किनभने उनीहरूलाई के चाहिएको छ? मुक्ति चाहिएको छ। र त्यो मुक्ति के को आधारमा? सम्झौताको आधारमा के। उनीहरूले आफै धर्म बनाए के, हो क्या? ओ यहाँ एकदमै बुझ्नुपर्ने, salvation is by faith alone, by God's grace. ल हेर्नु आयो क्या न, परमेश्वर अनुग्रही हुनुहुन्छ। यहाँ योनाले भन्दैछ अनुग्रही भएकोले परमेश्वरले विश्वास, निनवेका मान्छेहरूलाई विश्वासको वरदान दिए के है। र उनीहरूले विश्वास गरे र त्यो विश्वासको फल के फलाए? पश्चाताप फलाए। जसरी के भन्छ पेन्टिकोसको दिनमा पत्रुसले कसरी प्रचार गरे? विश्वास गर, पश्चाताप गर र बप्तिस्मा ल्याऊ र तिमीहरूको उद्धार हुनेछ, हो क्या न? हो भनेपछि विश्वासमा हामीले आफ्नो काम थप्नु हुँदैन क्या।
विश्वासमा त्यो पश्चाताप थप्नु हुँदैन है, त्यो त त्यसको परिणाम मात्र हो है। त्यही भएर कतिजनाले धर्म कर्ममा विश्वास राखेर, येशूमा विश्वास राखेर, तर येशूको विश्वास चाहिँ अलपत्र विश्वास के, यहुदाको जस्तो विश्वास राखेर हुँदैन। कतिजनाले पैसाले मुक्ति किन्न खोज्छ हैन, विश्वास छैन भने त्यो मान्छे नरकै जान्छ के, त्यो चाहे पास्टर होस् चाहे विश्वासी होस्। त्यही भएर यहुदाले बप्तिस्मा लिए, प्रभुभोज लिए, प्रचार पनि गरे, यहुदा नरकमा गयो। चोरले, येशू ख्रीष्टसँग तानेको चोरले न बप्तिस्मा लिए न प्रभुभोज लिए, तर त्यो चोर स्वर्गमा गए। किन, के फरक छ? यहुदा येशू ख्रीष्टसँग 3 वर्ष सँगसँगै हिँडेर पनि कहिल्यै विश्वास थिएन के यहुदालाई येशू ख्रीष्टप्रति। त्यो चोर मर्ने बेलामा उसको विश्वास थियो के, त्यही भएर त्यो चोर स्वर्गमा गयो क्या। हो, यहाँ पनि निनवेका मान्छेहरूले विश्वास गरे, त्यही भएर न्यायको दिनमा निनवेका मान्छेहरू खडा हुनेछन् के। कोसँग न्याय गर्न? येशू ख्रीष्टसँग न्याय गर्न के। कसलाई दोस्याउन? यहुदीहरूलाई दोस्याउन। ल हेर्नु, के बुझ्नुभयो? अब कथा त कहाँ कहाँ पुग्छ पुग्छ। योहन्नाको सुसमाचारमा यहुदीले निनवेका मान्छेलाई दोस्याएको हो किन? यता ठिक उल्टो हुन्छ के, निनवेका मान्छेहरूले यहुदीहरूलाई दोस्याउँछ क्या। यो पनि कथाको एउटा स्विट एकदम खतरा ट्विस्ट हो क्या। उता चाहिँ एउटा यहुदी योना अगमवक्ताले निनवेका अन्य जातिहरूलाई गएर दोस्याए हो क्या न, उनीहरूले पश्चाताप गरे। एक दिन न्यायको दिनमा अन्य जातिहरू उठ्नेछन् निनवेका मान्छेहरू, र येशू ख्रीष्टसँगै यहुदीहरूलाई दोस्याउनेछन् के, जसले चिन्हमा विश्वास गरेनन्। त्यो चिन्ह के हो? येशू ख्रीष्टको पुनरुत्थान हो क्या है। ल कस्तो लाग्यो? हरेक पुस्तक यसरी
कुरा त एकदम गहिरो छ सर। कुरा त एकदम गहिरो छ।
अब गहिरो गहिरो कुराहरू आउँदैछ। अचम्म त प्रभुको वचन हो। अब यो के अरे टाइपोलोजी हेर्दाखेरि जस हिजो मैले चाहिँ यसरी सोचेको थिइनँ भन्ने कुरा चाहिँ भान हुँदैछ, मजा आउँदैछ।
योना अगमवक्ताको पुस्तक कसरी पढ्नुपर्छ? अब योना मात्र होइन, तपाईँहरूले सबै पुस्तक यसरी पढ्ने प्रयत्न गर्नु पर्यो। अब जीवनभर तपाईँहरूको मिनिस्ट्री, तपाईँहरूको प्रचार र तपाईँहरूको सबै यसरी नै घुम्नु पर्यो क्या। जब येशू ख्रीष्ट आउँछ सबै कुरा आउँछ। येशू ख्रीष्ट आएन भने तरकारी पनि पाक्छ, मिठो पनि हुन्छ, सबै कुरा पाक्छ, मसला पनि हुन्छ, सबै हुन्छ, तर नुन हुँदैन क्या। बुझ्नुभयो? सबै कुरा हुन्छ, नुन हुँदैन। त्यसपछि के काम थियो? नुन बिनाको तरकारी जेसुकै होस्, अरू जे जे सिकाउनु सिकाउनु, येशू ख्रीष्ट छैन भने नुनै छैन क्या त्यसमा। हो,
अलपत्र है।
त्यसरी पढाउनु पर्यो। ल।